अट्याक गर्ने अनि कति मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यसरी विभिन्न नम्बरबाट फोन गरेर चाहिँ तपाईँको परिवार सिध्याइदिन्छु भन्ने। अब मेरो मेन भनेको मम्मी नै हुनुभयो, one of the source of inspiration. Common चिज भनेको हाम्रो ब्लड मात्रै होला, त्यो बाहेक हामी
ब्लडको नि ग्रुपहरू फरक हुन्छ, रेड रेड देखिने मात्र होइन।
अनि त्यो त्यो हुँदाखेरि हामी सबैजनाको फरक पर्सपेक्टिभ हुन्छ। आमासँग हुर्केको छोरी भएको कारणले गर्दाखेरि पनि महिला भनेपछि अझ धेरै सायद मैले महिलालाई नजिकबाट चिन्ने मौका पाएँ। नराम्रो लाग्दो रहेछ। पहिला पहिला त म एकदम धेरै डिमोटिभेटेड हुन्थेँ, मलाई नराम्रो लाग्थ्यो।
कमेन्टले।
तर पछिल्लो समय मेरो के भएको छ भन्दा पोस्ट गर्छु म त फर्केर केले गरेर हेर्दिनँ। उहाँहरूको पूजा कोठामा होइन मेरै फोटो राखेर पनि पूजा गर्नुहुन्छ। मलाई चाहिँ त्यो जोसुकै अरू कोही त्यो वेमा नहिँडे पनि म त्यस्तो हिँड्ने खालको मान्छे हो कि। दिनुको केसमा धेरै जसो टाइम चाहिँ मलाई पोलिटिकल्ली धेरै ब्याकफायर भयो, किन भन्दा उहाँको केसमा धेरै पावरफुल मान्छेहरूको नाम जोडिएको थियो अदालतकै प्रोसिड्योर पार्टको कारणले गर्दाखेरि। अब हुन पनि अदालतले केही समय टाइम लिनै पनि पर्ने हुन्छ।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि म उपस्थित भइसकेको छु एउटा फरक विषयवस्तु, फरक व्यक्तित्वसँग कुराकानी गर्नको लागि। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मिसन स्माइल नेपालका अध्यक्ष अर्थात् फाउन्डर जस्मिन ओझा। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने कानुनको विद्यार्थी पनि हुनुहुन्छ पछिल्लो समय, र विभिन्न सामाजिक सञ्जालहरूमा विशेष रूपमा उहाँको नाम चर्चा बढी नै हुने गर्दछ र यो तपाईँहरूले नाम सुन्दै पनि थाहा पाइसक्नुभयो होला, जस्मिन ओझा हुनुहुन्छ। अरू कुरा त उहाँसँगै गरेर हामी थाहा पाउनेछौँ उहाँ अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। युवा पुस्ताहरूको लागि एकदमै चर्चाको विषयमा उहाँ जहिले पनि एक्टिभ भएर लागिरहनुहुन्छ र कसैलाई अन्याय परेको छ भने त्यसको विरुद्ध लड्नको लागि जोसुकै जहाँबाट जे अवस्था जस्तोसुकै अवस्था आए पनि उहाँ अगाडि बढेर पीडितको पक्षमा सधैँ आवाज उठाइरहनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ यस्तै यस्तै विषयवस्तुमा, उहाँका जीवनका कुराहरू, कम उमेरमै यो नेतृत्व लिने क्षमता कसरी आयो, यस्तै यस्तै हामीलाई यस्तै यस्तै कुराकानी उहाँसँग आज हामी गर्नेछौँ। उहाँका अन्तरङ्ग कुराहरू पनि हामी गर्ने नै छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जस्मिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
कता व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
पछिल्लो समय अलि बढी यही लिगल फिल्डमै छु, अनि त्यो बाहेक एनजिओ चलाइरहेको छु। एनजिओमा धेरै व्यस्तता छ। अनि लिगल फिल्ड, एनजिओ, त्यो बाहेक केही अब हजुरले भनिहाल्नुभयो अलिअलि परिचयमै पनि। अनि ट्रेनर पनि हो। अब पछिल्लो समय धेरै विषयमा ट्रेनिङ दिइरहेको हुन्छु, अनि एज अ ट्रेनर पनि म हल्का व्यस्त छु अहिले।
एनजिओ त भनिहाल्नुभयो, अहिले तपाईँको उमेर त लगभग धेरै त भएको छैन जस्तो लाग्छ।
हजुर।
एनजिओ खोलेकै तपाईँको धेरै कति वर्ष भयो? मिसन स्माइल नेपाल खोल्नुभएको?
मैले मिसन स्माइल नेपालको स्थापना हुँदाखेरि म भर्खर 13 वर्षको उमेर थिएँ।
त्यति सानै उमेरमा?
हजुर, स्कुलै पढ्दा एनजिओ खोलेको। त्यतिखेर चाहिँ सुरुमा चाहिँ हामीले एज अ क्लब सुरु गरेको एउटा अर्गनाइजेसन, पछि हामीले एनजिओको रूपमा दर्ता गऱ्यौँ। हामीले चाहिँ बालबालिका महिलाहरूको अधिकारको लागि काम गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ स्थापना भएको थियो। हालसम्म हामीले त्यही नै गरिरहेका छौँ।
विशेष गरी तपाईँको एनजिओ तपाईँ 13 वर्षकै उमेरमा सामाजिक कार्य गर्नुपर्छ भन्ने कसरी आयो प्रेरणा तपाईँलाई कम उमेरमै?
हजुर।
तपाईँको उमेरमा भनौँ न बच्चाहरू अब त्यो त टिनेजर थियो नि त भर्खरै, अब अलि चञ्चल स्वभाव, अरू अरू कुराहरूमा ध्यान हुने भने यो कुरामा चाहिँ तपाईँको कसरी आयो अलिकति जानौँ न।
हजुर। हजुर। हजुर, हजुर। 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 यो एज you already said होइन, सबै मान्छेहरूको चाहिँ आफ्नै सोचाइ हुन्छ, स्वभाव हुन्छ, समाजलाई हेर्ने एउटा पर्सपेक्टिभ पनि हरेक मान्छेको फरक हुँदो रहेछ होइन। अब बच्चैदेखि त्यही सेक्टरमा लाग्ने भन्ने सोच चाहिँ अब त्यो अपरिपक्व उमेरमा कसैले मलाई यो गर्नुपर्छ भनेर सिकाएको पनि होइन। त्यतिखेर चाहिँ अब सोसियल स्टडी बुकमा चाहिँ एनजिओ आइएनजिओको बारेमा धेरै पढिराखिन्थ्यो। अनि पढ्ने कुरामा चाहिँ अब यो सामाजिक कार्य गर्न रुचि बच्चैदेखि, महिलाका विषय भन्ने बित्तिकै म आमासँग हुर्केको छोरी भएको कारणले गर्दाखेरि पनि महिला भनेपछि अझ धेरै सायद मैले महिलालाई नजिकबाट चिन्ने मौका पाएँ होइन। मोर मदरहुड भएर फादर फिगरसँग हुर्किने भन्दा पनि। अनि त्यसैले चाहिँ महिलाको विषयमा चाहिँ काम गर्नुपर्ने रहेछ, तर मैले सिङ्गल काम गरेर हुँदैन, मलाई चाहिँ एउटा टिम चाहिन्छ।
आमासँग त
टिमको लागि कसरी काम गर्ने त भन्दाखेरि संस्था स्थापना गरौँ भनेदेखि चाहिँ एउटा टिमले काम गर्न सक्ने रहेछ भन्ने कुराले चाहिँ बुझेर मैले एनजिओ स्थापना गरे हो।
एनजिओमा लाग्नुभयो, पढाइ सँगसँगै क्लब पनि खोल्नुभयो, क्लबबाट एनजिओ बनाउनु भयो, जुन तपाईँ बालिग भइसकेपछि भनौँ न एनजिओ त त्यसरी दर्ता गर्नुभयो होला।
हजुर। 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 हजुर।
मुख्यतया महिला र बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ, विशेष गरी महिलाका मुद्दाहरूलाई चाहिँ एकदमै बढी उठानको रूपमा पनि लागिरहनु भएको छ यो कम उमेरमै।
हजुर। हजुर, हजुर, हजुर। हजुर। हजुर।
यसको प्रेरणाको स्रोत चाहिँ के हो?
I think main प्रेरणाको स्रोत भनेको चाहिँ मेरो मम्मी नै हो जस्तो लाग्छ मलाई होइन। उहाँले जुन स्ट्रगलका साथ हामी, मेरो भाइ छ अर्को एकजना भाइ र मलाई उहाँले यो स्थानसम्म पुर्याउनु भयो, हुर्काउनु भयो होइन। एउटा अब बाबा बच्चैदेखि पहिल्यैदेखि उहाँ बाहिर हुनुहुन्छ, अनि बाहिर हुँदाखेरि पनि एउटा महिला एक्लै छोराछोरीलाई हुर्काइरहँदाखेरि समाजले हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ, उहाँहरूले अन्डर एस्टिमेट गर्नुहुन्छ कति ठाउँमा त, तर पनि होइन यो अगाडि गर्न सकिन्छ है भन्ने लागेर चाहिँ त्यतिखेर अब मेरो मेन भनेको मम्मी नै हुनुभयो, one of the source of inspiration. त्यही नै हो जस्तो लाग्छ मलाई। मेरो यही पर्टिकुलर सोर्स अफ इन्सपिरेसन भन्ने मान्छे त हुनुहुन्न, अनि त्यसरी नै सुरु गरेको हो त्यतिखेर।
जस आमालाई चाहिँ प्रेरणा मान्नुहुन्छ भन्नु समग्रमा।
हजुर, हजुर।
अहिले तपाईँको संस्थाले चाहिँ के काम गरिरहेछ, मुख्यतया के के गरिरहेछ, कस्तो कस्तो काम गर्नुपर्छ?
हजुर। हामीले विभिन्न क्षेत्रमा काम गरिरहेका हुन्छौँ। म आफू एउटा कानुनकै फिल्डमा भएको कारणले गर्दाखेरि पनि विशेष गरी चाहिँ हामीले चाहिँ कानुनी साक्षरता सम्बन्धी ट्रेनिङ दिँदै आइरहेका छौँ। विभिन्न कलेजेसहरूमा, विभिन्न नगरपालिकाहरूमा जहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ कस्तो कस्तो खालको कानुन चाहिँ तपाईँहरूले पालना गर्नु भएन भनेदेखि तपाईँहरू हिंसामा पर्न सक्नुहुन्छ, लैङ्गिक हिंसा भयो भनेदेखि चाहिँ तपाईँहरू कसरी बच्ने भन्ने कुरा होइन, र तपाईँहरू लैङ्गिक हिंसा हुँदाखेरि तपाईँहरूले कसरी उजुरी गर्नुपर्छ भन्ने विषयलाई लिएर एउटा चाहिँ हामीले लिगल अवेरनेसको ट्रेनिङ गराइरहेको हुन्छौँ। अनि त्यो बाहेक चाहिँ जो जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई चाहिँ प्रोसिड्योर पार्टमा हामीले अदालतसम्म वे आउट देखाइदिने काम गर्छौँ। र we also work on education. अहिले हामीले 200 जना जति बालबालिकालाई चाहिँ हामीले एउटा प्रोजेक्टमा चाहिँ हामीले एभ्री डे फ्रीमा हामीले पढाइरहेको छौँ होइन। त्यस्तै त्यस्तै हामीले विभिन्न कामहरू गरिरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि महिला बालबालिकाको सेक्टरमा चाहिँ अलि राम्रो होस् भनेर। र पछिल्लो समय हाम्रो मेन फोकस भनेको जेन्डरै हुन्छ। अनि जेन्डर पछि तल चाहिँ एजुकेसन हुनसक्छ, जेन्डरलाई नै जोडेर अवेरनेस हुनसक्छ, जेन्डरलाई जोडेर क्लाइमेटका इस्युहरू हुन सक्छन्। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ।
भनेपछि त यो संस्था तपाईँको मिसन स्माइल नेपालले गर्ने कामहरू भए। अब अलिकता अब यो काम त छोडौँ, अलिकता फरक तरिकाले कुरा गरौँ।
हजुर। हजुर।
तपाईँ बेला बेलामा कन्ट्रोभर्सीमा पनि आउने गर्नुहुन्छ होइन, कसैको मुद्दा लिएर हिँड्नुभयो भने धेरै अब तपाईँको त्यो राम्रै काम गरिरहे पनि तपाईँको त्यो कमेन्टहरू नेगेटिभ आउने गर्छन्।
हजुर, हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो फिल हुन्छ त्यतिखेर? हुन्छ नि यस्तो राम्रो गरिरहेको छु तर पनि मान्छेहरूले मलाई बुझ्दैनन् भन्ने जस्तो कस्तो लाग्छ?
हजुर। मलाई चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि होइन, we all live in a society होइन। सोसाइटीमा बसिसकेपछि हामी सबैको धारणा फरक फरक हुन्छ, हामी देखि नै फरक देखिन्छौँ होइन। एउटा कमन चिज भनेको हाम्रो ब्लड मात्रै होला, त्यो बाहेक हामी सब
ब्लडको नि ग्रुपहरू फरक हुन्छ, रेड देखिने मात्र होइन।
अनि त्यो हुँदाखेरि हामी सबैजनाको फरक पर्सपेक्टिभ हुन्छ। त्यो भएर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेहरूले उहाँहरूको आफ्नै पर्सपेक्टिभ होला, तर भइरहँदाखेरि पनि उहाँहरूले उहाँ र मेरो फरक कुरा चलिरहँदाखेरि पनि उहाँहरूले राम्रोसँग त्यो कुरा भनिदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। तर गाली गलोज गरेर कमेन्ट गर्ने, त्यो सुन्नै नहुने, मेरो आमा बाउले सुन्दाखेरि पनि ओहो के लेख्या होला यस्तो शब्द भनेर सुन्नै नसक्ने शब्दहरूमा उहाँहरूले लेख्नुहुन्छ होइन। अनि त्यो देखिरहँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। पहिला पहिला त म एकदम धेरै डिमोटिभेटेड हुन्थेँ, मलाई नराम्रो लाग्थ्यो।
कमेन्टले
तर पछिल्लो समय मेरो के भएको छ भन्दा पोस्ट गर्छु म त फर्केर के लेख्यो भनेर हेर्दिनँ।
कमेन्ट हेर्नुहुन्न, पढ्नुहुन्न है?
हेर्दिनँ। किन भन्दा टु बिजी पनि भइन्छ। अब फेसबुकमा एउटा धारणा लेख्ने छँदैछ, लेखिन्छ। आजभोलि धेरै सामाजिक सञ्जाल पनि चलाएर बस्दिनँ म फेरि। अलि बढी पढाइमै म इन्ट्रेस्टेड फोकस छु। अनि त्यो भएर पनि म बरु मेसेन्जरमा साथीहरूसँग गफ हान्ने काम चाहिँ गरिरहन्छु, तर फेसबुकमा लाइक कमेन्ट हान्ने कामै गर्दिनँ म धेरै। म अरूकोमा पनि हान्दिनँ त्यस्तो धेरै, मेरोमा पनि। त्यो भएर मान्छेहरूले आजभोलि चाहिँ सोचेरै गर्नुहुन्छ, तर कतिजनाले गाली नै गरिरहनुहुन्छ। धेरै चाहिँ मैले प्रायः जसो गाली पनि खाइरहेको हुन्छु, तर धेरैभन्दा धेरै चाहिँ प्रशंसा नै पाएको छु जस्तो लाग्छ।
प्रशंसा जे होस्, तपाईँलाई चाहिँ कम उमेरमै यति धेरै भनेर सबै धेरैले माया पनि गरिरहन्छन् होइन?
धेरैले माया गर्नुहुन्छ। कति धेरैले त यस्तो पनि अब त्यस्तो खालको पनि भिक्टिम सर्भाइभर्सहरू हुनुहुन्छ जसले चाहिँ उहाँहरूको पूजा कोठामा होइन मेरै फोटो राखेर पनि पूजा गर्नुहुन्छ कतिजना सर्भाइभरहरूलाई होइन। उहाँहरूले अझै पनि मलाई सम्झिनुहुन्छ, मेरो बर्थडेमा गिफ्ट लिएर आउनुहुन्छ होइन, जुन उहाँहरूले त्यो गरिरहनु जरुरी छैन, तर पनि उहाँहरूले सम्झेर वर्षौँ वर्षसम्म पनि उहाँहरूले मलाई सम्झिनुहुन्छ, त्यो पनि खुसीको कुरा हो। त्यो मैले गरेको कामको। हजुर।
त्यो अलिकता मलाई अलिकति यही पृष्ठभूमिमै रहनु मन लाग्यो। तपाईँले पीडितहरूसँग बसेर आफै अनसनमा पनि बस्नुभयो, न्यायको लागि लड्नको लागि उनीहरूलाई साथमा हौसला पनि दिनुभयो, कति ठाउँमा लडी पनि रहनु भएको छ अहिले पनि। तर तपाईँ एकदमै धेरै लड्नुभएको, एकदमै धेरै देखेको भनेको बिनुको केसमा।
हजुर।
त्यो केसमा पनि तपाईँ एकदमै धेरै लड्नुभयो, तर त्यहाँ तपाईँलाई चाहिँ सपोर्टिभ भन्दा पनि एकदमै धेरै ब्याकफायरहरू बढी भयो नि त। अनि कतिले चाहिँ तपाईँलाई ए यसले पैसा खाएर भन्ने हुन्छ नि त, यस्तो गरिरहेछ, यसले पैसा पाउँदिनँ भने केही काम गर्दिनँ भन्ने जस्तै आरोपहरू पनि आउँदै गर्छ। यस्तो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अघि पनि भनेँ होइन, आफू सही हुनुपर्छ। म चाहिँ राइट वेमा छु भनेपछि मलाई चाहिँ त्यो जोसुकै अरू कोही त्यो वेमा नहिँडे पनि म त्यस्तो हिँड्ने खालको मान्छे हो कि। अनि फर इक्जाम्पल मलाई आज कसैले कुनै कहानी सुनायो, मलाई चाहिँ यस्तो परेको छ भनेर सुनायो भने मलाई रातभरि त्यो सम्झिरहेको हुन्छु, मलाई निन्द्रा पनि लाग्दैन। ओहो केही गरी हेल्प गर्न पाए हुन्थ्यो, गरिदिन पाए हुन्थ्यो, बरु आफ्नै पैसा दिएर भए पनि सहयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्ने के। अब I don't know यो के कारणले गर्दाखेरि ममा यस्तो नेचर आयो होइन। अब maybe there are many reasons यो नेचर आउनु पछाडि पनि, अब तर त्यो नेचरको कारणले गर्दाखेरि पनि होला। र हजुरले बिनुको केस भन्नुभयो होइन, बिनुजी उहाँ आफैमा एउटा सशक्त नारी हो, तर उहाँले विभिन्न किसिमका हिंसात्मक घटनाहरू भोग्नुभयो, जुन उहाँको कथाको फेरि यस्तो सुनाउने हो भनेदेखि सायदै त्यो सुनाएर सकिँदा पनि सकिँदैन होला कि। उहाँको त्यति धेरै दुःखहरू छन् होइन। त्यो भइरहँदाखेरि बिनुको केसमा धेरै जसो टाइम चाहिँ मलाई पोलिटिकल्ली धेरै ब्याकफायर भयो, किन भन्दा उहाँको केसमा धेरै पावरफुल मान्छेहरूको नाम जोडिएको थियो। अनि म जुन पार्टीमा म अलिकति मेरो इन्भल्भमेन्ट थियो त्यो पार्टीका मान्छेहरूको पनि नाम जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले पोलिटिकल्ली पनि धेरै ब्याकफायर भयो। तर त्यो भइरहँदाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि म एउटा मान्छे भएर, महिला भएर होइन, जन्मिसकेपछि there are certain responsibility के एज अ सिटिजनसिप जुन मैले निभाउनु पर्ने हुन्छ। र एज अ सिटिजनसिप अझ मेरै समुदायको महिला नै, एउटा महिलाले अर्को महिलालाई सहयोग गर्नुपर्छ, एउटा मानव भएर चाहिँ अर्को मानवलाई चाहिँ सहयोग गर्नुपर्छ है भन्ने धारणाले मैले उहाँलाई सहयोग गरेको हो। अझै पनि उहाँको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ र हजुर छैन, अहिले पनि हामी त्यसको लडाइँमै छौँ। लामो समयदेखि यो मुद्दामा लडियो र I don't know अझै यस्ता कति धेरै मुद्दाहरू बाँकी होलान्, कति धेरै बिनुहरू होलान् यो समाजमा होइन, जो बोल्न सक्नु भएको छैन। अरू बिनुहरू चाहिँ नपर्नुहोस् भनेर चाहिँ I'm working भनौँ।
यो किन तपाईँ त झन् अहिले कानुनको विद्यार्थी पनि हुनुहुन्छ, केही ठाउँमा काम पनि गरिरहनु भएको छ कानुन केही सम्बन्धी, किन ढिलाइ हुँदो रहेछ? तपाईँ त्यहाँ पुगिसकेपछि पढिसकेपछि यो केसहरू चाहिँ ढिलाइ हुनुको कारण चाहिँ के रहेछ?
मेन भनेको प्रोसिड्योर पार्ट चाहिँ अलिकति ढिलाइ नै हुन्छ। मुद्दा दर्ता गरिसकेपछि अब बयान गर्ने भन्छन्, साक्षी बकपत्र बोलाउने भन्छन्, त्यो हुँदाखेरि अलिकति लामो समय लाग्छ अदालतकै प्रोसिड्योर पार्टको कारणले गर्दाखेरि। अब हुन पनि अदालतले केही समय टाइम लिनै पनि पर्ने हुन्छ। कसैलाई त तपाईँले दोषी करार गरिरहनुभन्दा अगाडि त उसलाई ऊ पनि दोषी नहुन पनि सक्छ नि त। सुरुमा त सबै प्रमाण हेर्नु पर्यो, जुटाउनु पर्यो होइन, त्यसको लागि पनि अदालतले केही समय चाहिँ लिन्छ। तर कतिपय अवस्थामा चाहिँ जस्तै वर्षौँसम्म पालै नआउने, पेशी नआउने होइन, वर्षौँसम्म फाइलहरू पेन्डिङमै रहने, त्यो कुरा चाहिँ अलिकति हाम्रो अदालतको पनि यो पाटो चाहिँ प्रोसिड्योर पार्ट चाहिँ हामीले सुधार्न बाँकी नै छ। र I think त्यसमा अहिले काम पनि भइरहेको छ, धेरै अदालत चाहिँ सुधारिसकिएको अवस्था छ।
तपाईँलाई अब अलिकता यही बिनु यिनीहरूकै केस छ, जुन सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ धेरै काम गरिरहनु भएको छ, पीडितहरूको पक्षमा एकदमै धेरै बोलिरहनु भएको छ, विशेष गरी महिलाहरूको पक्षमा चाहिँ धेरै बोल्नुहुन्छ, महिला बालबालिकाको पक्षमा बोलिरहनु भएको छ। यो पीडितलाई न्याय दिनको लागि कतिको गाह्रो हुँदो रहेछ, अब कस्तो हुन्छ, कस्तो फिल हुँदो रहेछ कि त्यो कुरा काम गर्दा कतिको गाह्रो फिल हुँदो रहेछ? कतिपय अवस्थामा हुन्छ नि आफूलाई एकदमै ए छोडिदिउँ यस्तो कुराहरू, सबैले न सपोर्ट छ न केही छ भन्ने हुन्छ नि, त्यस्तो दिन आयो कि आएन?
यो कस्तो हुँदो रहेछ भन्दा होइन, हजुरले यही भनिरहँदाखेरि पनि म यस्तो एकछिन लामै सासै फेरिरहेको थिएँ होइन, because यो चिजै त्यस्तो हो होइन। अब सायदै मैले यो सर्ट पोडकास्टमा भनेर पनि भ्याइन्छ होला होइन, त्यो भनेरै शब्दमा व्याख्या गर्न नसकिने वर्ड्सहरू छन् क्या यहाँनिर चाहिँ, जुन वर्ड मैले खोज्नु पर्यो भने पनि सायद मैले शब्दकोशमा पनि यो वर्ड चुज गरौँ कि यो वर्ड छानौँ भनेर म चुज गर्न पनि म कन्फ्युजनमा पर्छु होला कि हजुरले भनेको प्रश्न चाहिँ। अब यो यस्तो गाह्रो हुने कि सुरुमा त उहाँहरू आइरहँदाखेरि मैले सबैभन्दा धेरै महसुस गरेको कुरा चाहिँ के हो भन्दा उहाँहरूले कहानी नै कति धेरै ठाउँमा भन्नुपर्ने हुन्छ कि। सुरुमा उहाँ आएर उहाँहरूले मलाई यस्तो पर्यो म्याम, हजुरले के गर्न सकिसिन्छ भनेर उहाँहरूले मलाई कहानी सुनाउनुहुन्छ होला होइन। मलाई कहानी सुनाइसकेपछि मैले उहाँलाई कानुनी पाटो भनिदिन सक्छु, मैले उहाँलाई अरू विभिन्न वे आउटहरू दिन सक्छु होइन। त्यो वे आउट दिइसकेपछि पनि मैले उहाँहरूलाई अरू ठाउँ पनि सजेस्ट गरिदिन्छु होला, जस्तै आयोग सजेस्ट गर्न सक्छु। उहाँहरू महिला आयोगमा जानुभयो भने उहाँहरूले त्यहाँनिर सुरुमा गार्डलाई तपाईँ के प्रयोजनको लागि यहाँ आयोगमा आउनुभयो भनेर सोध्छ, उसले सोध्छ त्यहाँनिर, अनि बल्ल नाम लेख्छ होइन। लेखिसकेपछि ऊ माथि जानुहुन्छ। सुरुमा उहाँले त्यहाँनिर लिगल असिस्टेन्ट कसैलाई भेट्नु होला होइन, उहाँले त्यहाँनिर गएर मेन वकिललाई पनि त्यहाँनिर फेरि सुनाउनु पर्यो, आयोगको वकिललाई यस्तो यस्तो भएको छ मेरो भनेर। भनिसकेपछि उहाँले फेरि हुन्छ ठिक छ तपाईँलाई म सदस्यज्यू पनि भेटाइदिन्छु, अध्यक्ष भेटाइदिन्छु भन्नु होला। उहाँले फेरि त्यहाँनिर गएर कहानी सुनाउनु पर्यो कि। र अन्त्य त्यति भइसकेपछि उहाँले फेरि अदालतमा गएर बयान दिनुपर्ने, म कसरी हिंसामा परे भनेर भन्नुपर्ने, त्यसको कहानीको फेरि त अझै बाँकी नै छ कि। कानुनी भनेको त्यो कानुनी पाटोहरू चाहिँ उहाँहरूले झन् धेरै बिहोर्नुपर्छ कि। अनि त्यति मात्रै नभएर त्यो त छँदैछ, त्यो बाहेक हामीले माइक र क्यामेराको कारणले गर्दाखेरि पनि कति धेरै ठाउँमा सहयोग पनि पाइरहेका हुन्छौँ भने कति धेरै ठाउँमा असहयोग पनि भइरहेका हुन्छन् कि। त्यसपछि फेरि मिडियालाई आएर तपाईँ कसरी अन्यायमा पर्नुभयो भनिदिनुहोस् भन्छन् त्यहाँनिर आएर नि भन्नु अझै बाँकी नै छ कि। सो यो एकजना उहाँ एकचोटि मात्र उहाँ पीडामा पर्नुहुन्न कि, उहाँ एकचोटि त त्यो नराम्रोसँग उहाँ पीडामा परि नै सक्नुभयो। त्यसपछि फेरि उहाँलाई समाजले तोल्छ, उहाँ भिक्टिम हो कि होइन, उहाँ सर्भाइभर हो कि होइन भनेर तोल्न बाँकी छ। उहाँलाई कतिले हो भन्देला, कतिले होइन भन्देला होइन। अब फेरि कानुनमा गएर उहाँले आफ्नो लडाइँ लडेर मुद्दा जित्न बाँकी नै हुन्छ कि। अब उहाँले अदालतमा उहाँलाई दोषी करार वा उहाँ सर्भाइभर हो भन्ने कुरा अदालतले भन्नै नपाउँदै समाजले यो केटी यो महिला चाहिँ उसले झुटो आरोप लगाइरहेको छ वा सही आरोप लगाइरहेको छ भन्ने कुरा चाहिँ उनीहरूले अलरेडी विश्लेषण गरिदिइसक्छन् कि। त्यो भइरहँदाखेरि when you watch होइन, कति धेरै पटक ऊ टुट्छ होला कि। र उसलाई सहयोगै गर्ने मान्छेलाई पनि विभिन्न आरोप लगाउने, डलरवादी भनिदिने, अहिले यो एकदम सजिलो भएको छ कि।
एनजिओ छ, डलर खेती गर्छ।
अब कतिपय मान्छेहरूलाई चाहिँ सहयोगै गर्दा पनि होइन, हामीलाई चाहिँ अब डलरको खेती गरेको, पैसा कमाउनुहुन्छ कि भनेर पनि त्यसरी आरोप लगाइरहेको हुन्छ। तर पैसा जस्तो कुरा कोही मान्छेले त्यति सजिलै किन दिन्छ र होइन। र पैसै कमाउनको लागि त मेरो अरू विभिन्न ठाउँहरू छन्, विभिन्न पाटाहरू छन् होइन। म आफै एउटा प्रोफेसनल मान्छे, अरू ठाउँबाट पनि मैले पैसा कमाइ नै रहेको हुन्छु। र यो वे चाहिँ पैसा कमाउनलाई चाहिँ I will not choose this way होला, म अरू नै वे चुज गर्न सक्थेँ।
त्यही त धेरैले आरोप लगाउँछन् नि त, अब तपाईँलाई मात्र होइन, यो अभियन्ताको रूपमा काम गर्नेहरू धेरैजनालाई लगाइरहेको हुन्छन्, यिनीहरू पैसाको लागि काम गरिरहेको हुन्छन्, यिनीहरू एउटा सर्टेन स्टन्ट लिनको लागि काम गरिरहेको हुन्छन् भनेर भनिरहेको हुन्छन्।
हजुर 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 हजुर
अनि अब त्यो त भयो, अब त्यो आरोप लगाउने कुराहरू त लगाउँदै जान्छन्, आफू पीडितको पक्षमा काम गरिरहेछौँ गरिरहन्छौँ, तर पनि एकदमै थ्रेट पनि आउँछ नि त।
हजुर
तपाईँले अघि नै पनि उल्लेख गर्नुभएको थियो विभिन्न किसिमको केसहरूमा थ्रेटैहरू आएको नेताहरूबाटै होइन, सबैहरू त्यो उसमा गर्नुभएको थियो।
हजुर।
कस्तो किसिमको थ्रेटहरू आउँछ तपाईँलाई?
यो थ्रेटहरू चाहिँ एकदम त्यो धेरै मुद्दामा भनौँ न, हरेक मुद्दामा प्राय जुनसुकै मुद्दा हेरे पनि कुनै न कुनै किसिमको थ्रेट त आइरहेको हुन्छ होइन। तर अब पावरफुल मुद्दा त्यस्तै किसिमका मान्छेहरूको नाम जोडिरहँदाखेरि होइन, त्यतिखेर आउने थ्रेट चाहिँ अर्कै किसिमको हुँदो रहेछ कि झन् त्यहाँनिर चाहिँ भोलि तपाईँले यो मुद्दा हेर्नुभयो भनेदेखि तिम्रो पोलिटिकल करियर सकाइदिन्छु भन्ने एक किसिमका मान्छेहरू होइन, पार्टीसँग जोडिरहँदाखेरि त मुद्दा। अनि अझ कस्तो भन्दा एकचोटि त उहाँहरूले भनौँ न मलाई त्यो अट्याकै पनि गरेको थियो कि बिनुकै केसमा पनि हस्पिटल नै पुगेको थिएँ म होइन।
ए ए ओके।
अनि त्यसरी त्यो अट्याक गर्ने, अनि कति मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यसरी विभिन्न नम्बरबाट फोन गरेर चाहिँ तपाईँको परिवार सिध्याइदिन्छु भन्ने, तपाईँको भाइलाई गायब गरिदिन्छु भन्ने, के भन्ने होइन। ए यो मुद्दा, अनि कतिले चाहिँ अब आरोप लगाउने, अफर पनि गर्छन् कति मान्छेले चाहिँ, यति पैसा दिएर सेटलमेन्ट गरौँ न त ज्यास्मिनजी, सेटलमेन्ट गर्दाखेरि पनि मिलिहाल्यो नि, तपाईँले नि अलिअलि पैसा कमाउनुहुन्छ भन्ने सेटलमेन्ट गर्न खोज्ने, विभिन्न तरिकाले उनीहरूले प्रलोभनमा पार्न खोज्ने गरिरहेका हुन्छन्।
ए ओके।
यदि म सेटलमेन्टमा मानिनँ भनेदेखि चाहिँ त्यसपछि चाहिँ थ्रेट दिन थाल्ने के, अब सिध्याइदिन्छु भन्ने, के भन्ने होइन।
ए
अनि त्यस्तो खालको थ्रेटले चाहिँ यो डराउँछ कि भनेर पनि उहाँहरूले गरिरहनुहुन्छ। तर आजभोलि त्यो थ्रेट चाहिँ मलाई चाहिँ बानी परिसक्यो होइन। अब मेरो मम्मीलाई नै पनि एकचोटि एउटा केसमा कतिसम्म भयो भन्दा मैले नटेर्ने भइसकेपछि मेरो मम्मीलाई फोन गरेर हुन्छ नि मान्छेले, कोही मान्छेले भनौँ न फोन गरेर तपाईँको छोरी जहाँ छ म उसलाई त्यहीँबाट गायब गरिदिन्छु भनेर फोन गरिसकेपछि मेरो मम्मी बिचरा आत्तिएर फोन गरेर डराएर, त कहाँ छेस् ज्यास्मिन, साँझ परेन्जेलसम्म घर आउनु पर्दैन, खुरुक्कन घर आऊ तिमी, यहाँ मलाई के के फोन आइसक्यो, तिमी त्यस्तो त्यस्तो मुद्दा बोकेर हिँड्ने हो भनेर पनि उहाँले मलाई गाली गर्नुभयो होइन। कति धेरै टाइममा चाहिँ मम्मीलाई चाहिँ पहिला पहिला चाहिँ धेरै थ्रेट आएको कारणले गर्दाखेरि चाहिँ ला मेरो छोरीलाई सिध्याउने हुन् कि भन्ने डर पनि लाग्थ्यो। तर आजभोलि उहाँको फुल ट्रस्ट छ होइन, उसले जे गरिरहेछ राम्रो गरिरहेछ र उसले गरेको काम ऊ सी can handle, उसले ह्यान्डल गर्न सक्छ। अब सिद्ध्याएर सिद्धि नै लेखेको रहेछ होइन, मर्नै लेखेको रहेछ भनेदेखि कति धेरै मान्छेहरूको अकालमा त मृत्यु भएको छ, कम्तीमा न्याय माग्दा माग्दै मृत्यु नै भयो भने पनि I think मलाई त्यो कुरा मलाई दुःख लाग्दैन होला होइन। मेरो परिवारले पनि सम्झिँदाखेरि होइन मेरो छोरीले काम गरेकी हो भन्ने कुरा भनेर उहाँहरूले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुँदाखेरि मलाई कसैले थ्रेट दिएर उहाँलाई पछि हटाउन सक्छु जस्तो लागिरहेको छ वा उहाँहरूले सोच्नुहुन्छ भने म उहाँहरूलाई यहीँबाट पनि आह्वान गर्न चाहन्छु, त्यो चाहिँ प्रयास नगर्नु होला भनेर।
ज्यास्मिन त्यस्तो मान्छे होइन, ऊ पीडितको पक्षमा लडिरहन्छ होइन, जस्तो सुकै अवस्थामा।
लडिरहन्छ जे जस्तोसुकै अवस्थामा पनि।
यत्रो काम गर्नुभयो होइन, सबैले तपाईँले काम गर्ने क्रममै के सबैभन्दा यो कुनै केसहरू सुन्दाखेरि कतिपय केसहरू त राति निन्द्रा पनि लागेको छैन भन्नुहुन्छ नि, यो केस त साँच्चै नै जेन्युन हो, यसको पछिमा म लड्नै पर्छ भनेर लागेको रातभरि निन्द्रा नलागेको कुनै केसहरू छ त्यस्तो?
हजुर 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 हजुर। त्यस्तो त एउटा मात्रै छैन, धेरैवटा केसहरू छ होइन। अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि मैले काउन्टै गरेर हेर्दा पनि मोर देन 200 केसेस मैले हेरिसकेको रहेछु कि।
ए अँ।
अनि मोर देन 200 केसेसमा होइन, अब मलाई यही भन्ने चाहिँ लाग्दैन। जब जब मलाई नाबालिगका मुद्दाहरू सुन्छु, नाबालिगको मुद्दा सुन्दाखेरि चाहिँ कस्तो मान्छेहरूले नाबालिगमाथि पनि यस्तो अन्याय गर्ने, नाबालिगलाई रेप गर्ने भन्ने जस्तो लाग्छ क्या मलाई। म त्यस्तो मुद्दा सुन्दा चाहिँ म आफैलाई सिरिङ्ग भएर आउँछ होइन, किन त्यस्तो गर्यो होला भन्ने जस्तो लाग्छ। त्यस्तोको पक्षमा चाहिँ मलाई जस्तो सुकै भए पनि मैले चाहिँ आजसम्म साथै दिएको छु जस्तो लाग्छ मलाई नाबालिगको मुद्दामा चाहिँ। अझ विशेष गरी नाबालिगको मुद्दा चाहिँ म एकदम गम्भीरता साथ हेरिरहेको हुन्छु अरू मुद्दाभन्दा पनि। अरू मुद्दा पनि हेर्न त हरेक मुद्दा हामीले गम्भीर नै रूपमा हेर्छौँ, तर अझ नाबालिग भनिरहँदाखेरि आफ्नो सेन्सिटिभनेस, अलिकति त्यो प्रतिको सहानुभूति अझ धेरै हुँदो रहेछ के।
हेर्छौँ।
किन भन्दा म पनि आफू नाबालिग अवस्थामा अपरिपक्व हुँदा सुरु गरेको संस्था, त्यतिखेर मान्छेले कस्तो कस्तो प्रलोभन दिएर कसरी फकाउँथे, कसरी उहाँहरूले चाहिँ मेबी म अरूभन्दा अलिक बाठो भए तापनि कति ठाउँमा त जे भए पनि उमेर त नाबालिग हो नि त, हरेक हिसाबले परिपक्वता हुँदैन नि त त्यो उमेरमा त।
ओ
त्यो हुँदाखेरि गल्ती गर्न सक्ने ठाउँहरू धेरै हुन्छ कि हरेक मान्छेले आफ्नो गल्तीबाट सिक्न चाहिँ सिकेको हुन्छ, तर यस्तो खालको हिंसा भइदियो भनेदेखि त उसले त जीवनभर बिर्सिन सक्दैन नि त। बाल मस्तिष्कमा उसको दिमागमा परेको कुरा त भोलि म्याच्योर्ड भइरहँदाखेरि पनि मलाई बाल्यकालमा यस्तो भएको थियो भनेर सम्झिरहँदाखेरि पनि उसलाई गाह्रो हुने भएको कारणले गर्दा मलाई नाबालिगको मुद्दाले चाहिँ धेरै छुन्छ।
कस्तो कस्तो मुद्दा हुँदो रहेछ नाबालिगहरूमा? तपाईँले त अझ त्यो पनि धेरै 200वटा केस बढी हेरिसक्नुभयो होइन, बढी बढी अझ बढी नाबालिगकै मुद्दाहरू, किनकि बालबालिकाको क्षेत्रमा काम गर्ने भएपछि आयो होला।
हजुर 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 हजुर।
कस्तो किसिमका मुद्दाहरू हुँदो रहेछ, कस्तो किसिमको हिंसामा पर्दा रहेछन् ती बालबालिकाहरू?
बालबालिकाहरू एउटा अब यो ललाइ फकाइमा लगेर उनीहरूलाई हुन्छ नि आफन्त नै एकदम नजिकै साथीहरूबाट उनीहरू हिंसामा परेको, रेपमा बलात्कार भएको होइन, त्यसपछि यौन हिंसामा परेकाहरू एकदम नजिकको चिन्ने मान्छेबाट के टाढाबाट त उनीहरू कमै परेका हुन्छन्, झन् नजिककोबाट चाहिँ धेरै परेका हुन्छन्।
आफ्नै मान्छेबाट
त्यो बाहेक जस्तै बालबालिकाहरूलाई विभिन्न क्राइमको लागि प्रयोग गरिरहने के भन्नाले जस्तै लागु औषधमा चाहिँ अब बालबालिकालाई चाहिँ उनीहरूलाई चाहिँ डिलर बनाएर पठाउने होइन, अनि कतिलाई चाहिँ चोरी गर्न पठाउने बालबालिकाहरूलाई, अनि त्यस्तो त्यस्तो खालको मुद्दाहरू पनि हाम्रोमा आइरहेको हुन्छ।
भन्नाले ओ
त्यो देख्दा चाहिँ यो चाहिँ एकदम सेन्सिटिभ हो है यो कुरा भन्ने कुरा चाहिँ हामीलाई फिल हुन्छ। जस्तै मानव बेचबिखनमा होइन बालबालिकाहरूलाई प्रयोग गरिरहेको हुन्छ, तस्करीमा बालबालिकाहरू प्रयोग भइरहेका हुन्छन्, बालबालिकामाथि मुद्दा चल्दैन भनेर यस्तो यस्तो भइरहेको हुन्छ, प्रयोग गरिरहेका हुन्छन्, क्राइम भइरहेका हुन्छन् बालबालिकालाई लिएर होइन।
त्यसरी चाहिँ प्रयोग गरिरहेको हुन्छन् बालबालिकाहरूलाई।
त्यस्तो धेरै क्राइमहरू भएको छन् कि बालबालिकालाई प्रयोग गरेर उसले थाहै नपाइकन यो चाहिँ क्राइम हो भन्ने कुरा उसलाई राम्रोसँग थाहा हुँदैन नि त, त्यसरी चाहिँ उनीहरूलाई प्रयोग गर्दा रहेछन्।
बच्चालाई। अब यो सचेत गराउनको लागि चाहिँ तपाईँ त कानुनको विद्यार्थी पनि हुनुभयो होइन, अब गराउनुको लागि चाहिँ हामीले मेन पोइन्ट चाहिँ कहाँ फोकस गर्नुपर्ने रहेछ हामीले चाहिँ योबाट अलिकता कम गर्नलाई?
हजुर। अँ।
हिंसा त अब पूर्ण रूपमा निपूर्ण हुनलाई त धेरै गाह्रो हुन्छ होइन, तर कम गर्नको लागि चाहिँ के कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने रहेछ जस्तो लाग्यो?
हजुर। हजुर। विशेष ध्यान भनेको अब जस्तै हाम्रो देशमा कानुन त छ होइन, कानुन नभएको पनि म भन्दिनँ, किन भन्दा म आफै कानुनी क्षेत्रमा काम गरिरहेको मान्छे, कानुनै छैन भन्न त अलि नमिल्ला होइन।
मिल्दैन।
त्यो भइरहँदाखेरि हाम्रो देशमा कानुन छ, हामीले विभिन्न इन्टरनेसनल ट्रिटिजहरूमा हामीले साइन गरेको छौँ होइन, हामीले सिडामा साइन गरेका छौँ, चाइल्ड राइट कन्भेन्सन सिआरसीमा हामीले साइन गरेका छौँ होइन, लगायत हामी विभिन्न इन्टरनेसनल ट्रिटिजहरूमा हामीले अग्रिमेन्ट गरिरहँदाखेरि सिडा भनेपछि त अब महिलाको एउटा सशक्त त्यहाँनिर महिला सम्बन्धी हुने कुनै पनि किसिमको हिंसाको विरुद्ध सिडाको कानुन भनेर हामीले सुनिरहेको हुन्छौँ इन्टरनेसनल्ली होइन। यसरी विभिन्न निकायहरू पनि छन्, इन्टरनेसनल निकायहरू, जसले चाहिँ नेपालमा चाहिँ भइरहेका हिंसालाई चाहिँ अनुगमन गरेर इन्टरनेसनल प्लेटफर्ममा लग्नको लागि पनि वे आउट बाटो खुलाइदिइरहेको छ होइन। अब यो भइरहँदाखेरि चाहिँ मलाई लागेको, मलाई मेनली फिल भएको कुरा चाहिँ अलिकति चाहिँ धेरै भिक्टिमहरूलाई होस्टाइल बनाउने के, जब भिक्टिमाइज भएर उनीहरू अदालत टेक्छन्, टेकिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ होइन भिक्टिमाइज म भएको थिइनँ भनेर अब किन होस्टाइल हुँदो रहेछन् भन्दाखेरि समाजको डरले, भोलि मेरो विवाह नहोला, भोलि मलाई यो समाजले नस्वीकार देला, भोलि फेरि म फर्केर त्यही समाजमा जाँदाखेरि यो त हिंसामा परेको महिला हो, यसलाई त यस्तो भएको हो भनेर चाहिँ उहाँ एउटा वे एउटा हुन्छ नि बक्सामा राखेर हेरिएला, एउटा चस्माले मलाई हेरिएला भनेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ प्रायः जसो टाइममा चाहिँ उहाँहरू चाहिँ अगाडि आउनुहुन्न रहेछ कि, आइसकेकाहरू पनि होस्टाइल हुन्छन् होइन।
ओके।
यस्ता होस्टाइल भएका मुद्दा त कति हो कति देखेको छु मैले होइन, मेरै आँखै अगाडि आजको दिनसम्म होइन। म्याम होइन म भोलि गएर मलाई यत्रो ठुलो अन्याय भएको छ, मैले बोल्नु नै पर्छ भनिरहँदाखेरि पनि कति मान्छे अदालतमा गइसकेपछि चाहिँ होइन केही पनि घटना घटेको थिएन भनिरहेका के, किन भन्दा अब यो सोसाइटीकै कारणले गर्दा।
भनिदिने।
अनि हजुरले कसरी गर्न सकिन्छ भनेछु नि त, यो भइरहँदाखेरि हामीले चाहिँ अलिकति कानुनी पाटोलाई नै अलिक यो इम्प्लिमेन्टेसन चाहिँ अलिक स्ट्रङ बनाउनु पर्यो कि, कानुन त छ तर कानुन किन्न सकिन्छ भन्ने जुन यो भाष्य छ नि त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो।
त्यसलाई चाहिँ परिवर्तन गर्नु।
अलि हामी जस्तै मान्छेहरू जो चाहिँ युथहरू छन् होइन, जो भर्खर ल पढ्न प्रवेश गरिरहेका छन्, ती युथहरूले चाहिँ पढि नै रहेका विद्यार्थीहरूले पनि गएर चाहिँ ट्रेनिङ दिनु पर्यो कि धेरै ठाउँमा चाहिँ स्कुलहरूमा होइन, उनीहरूले चाहिँ भन्नु पर्यो यसरी चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ यसले चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरू निम्त्याउन सक्छ, यसले चाहिँ अझ नराम्रो नकारात्मक हिसाबले जान सक्छ बाहिर भनेर होइन।
स्कुल बच्चाहरू।
अनि अदालतमै अब कस्तो भन्दाखेरि धेरै मुद्दाहरू चाहिँ प्रोसिड्योर पार्ट ढिलो भइदिएको कारणले गर्दाखेरि पनि उहाँहरू प्रोसिड्योर कुर्दा कुर्दै मुद्दा लड्न पनि थाक्नुहुन्छ कि। अलिक प्रोसिड्योर पार्ट पनि अलिक यस्ता गम्भीर किसिमका मुद्दाहरू चाहिँ सुरुमा हेर्ने भनेर अलिकति प्रोसिड्योर पार्ट अझ छिटो बनाइदिएदेखि चाहिँ उहाँहरू चाहिँ न्याय पाउन पनि सजिलो हुन्थ्यो होला भन्ने जस्तो लाग्यो मलाई चाहिँ होइन।
मुद्दाहरूलाई। त्यो त एउटा पाटो भयो, त्यसरी गर्न सक्नुहुन्न।
अझ हाम्रो इन्डिपेन्डेन्ट छैन जुडिसियरी पनि, नियुक्ति हुने अदालतमा न्यायाधीश नियुक्ति भन्छन् होइन।
हो,
अनि यो भइरहँदा यी सब कुराहरूको कारणले गर्दाखेरि चाहिँ पछाडि परिरहेको हो जस्तो लाग्छ।
भने
यिनै विषयमा चाहिँ हामीले अवेरनेस गऱ्यौँ भनेदेखि चाहिँ र अझ सशक्त कानुन बनायौँ र यसलाई नै भएका कानुनहरू पनि सशक्त हिसाबले, इन्डिपेन्डेन्ट हिसाबले, ट्रान्सपेरेन्सीको माध्यमबाट अगाडि बढ्यो भनेदेखि चाहिँ सायद अहिले जति हिंसात्मक घटनाहरू घटेका छन् ती 50% कम हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
है, कानुनको विद्यार्थी भएपछि चाहिँ यति कुरा चाहिँ आयो होइन।
हजुर। हजुर।
अब एउटा कुरा मुद्दाहरूका कुराहरू त भए नै, यी कुराहरू त अब जति कुरा गर्यो त्यति आउँछ, जति कुरा गरेको।
हजुर। हजुर, हजुर।
जास्मिनलाई चाहिँ एकदमै के जीवनमा अहिलेसम्म गरेको मुद्दाहरूमा चाहिँ कहिले एकदमै बिर्सनै नसक्ने कुरा के छेड्के कुपीडितको कुरा हुन्छ नि, यो कुरा चाहिँ मैले जीवनमा सधैँ घचघचाइरहने कुराहरू कुनै छन्
धेरै छन् त्यस्तो, एउटा मात्र होइन।
होइन? एउटा भन्नाले कुनै कुरा त झट्ट त्यो हिंसा भन्ने बित्तिकै सम्झिँदा यस्तो हुने, झस्याङ्ग हुने, यो खालको यस्तै खालको भन्ने हुन्छ नि, त्यस्तो खालको।
सायद बिनुको पनि एउटा केस होला होइन, अरू अब धेरै त्यस्ता मुद्दाहरू छन्। अब यही भन्ने त मलाई ठ्याक्कै सम्झना छैन होइन, अहिले हजुरले ठ्याक्क भनिरहँदाखेरि अब पोडकास्टमा होइन अलिकति अब यो इन्फर्मल पनि भयो पोडकास्ट त, त्यो भएर पनि अब यो धेरै छन् क्या त्यस्तो।
ठिक छ त्यो।
I think एउटा घटना हो धेरै वर्ष अगाडिको, म मधेस घुम्न जाँदाखेरिको घटना हो होइन। त्यो चाहिँ एउटा एकदमै सानो बालकलाई चाहिँ उनीहरूले चाहिँ हरेक दिन भनौँ न बोर्डरकै प्रहरीहरूले चाहिँ युज गर्ने के
बच्चालाई ओके
भन्ने कुरा मैले थाहा पाएँ। तर थाहा पाइसकेपछि त्यसलाई चाहिँ अलिकति यिनीहरूलाई कारवाही गर्नको लागि अगाडि बढाउँदै जाँदाखेरि चाहिँ म त्यो विषयमा चाहिँ म फेल भएँ कि I could not do that होइन, गर्न सकिएन।
गर्न सक्नु भएन।
किन भन्दाखेरि त्यतिखेर म धेरै सानो पनि थिएँ, they were very powerful, अनि उनी बच्चालाई उनीहरूले प्रयोग गरिरहेको छन् भन्ने कुरा पनि मैले भनौँ न सशक्त प्रमाणका साथ मैले देखाउन सकिनँ। र ती बच्चाहरू पनि आफै उनीहरूले आएर चाहिँ हो मलाई यस्तो भनी भइरहेको छ भनेर उनीहरूले भन्न सकेनन् कि। अनि त्यो भइरहँदाखेरि अहिले पनि मलाई यस्तो झट्ट सम्झिँदाखेरि होइन, त्यतिखेर म अलि सानै पनि थिएँ, अनि अहिले त बरु म आफै एउटा लिगल फिल्डमा दिनै पछि अदालत गइरहेको हुन्छु, काम गरिरहेको छु होइन, आफै कति धेरै मुद्दाहरूमा गइरहेको हुन्छ होइन, बहस नोटै पनि लेखिरहेको हुन्छ कति धेरै मुद्दाहरूमा। अनि त्यो देखिरहँदाखेरि चाहिँ मलाई चाहिँ ओहो यस्तो मैले त्यतिखेर यो वे आउट अपनाएको भएदेखि चाहिँ सायद त्यो बच्चाले न्याय पाउँथ्यो होला भन्ने जस्तो लाग्छ क्या। अहिले पनि सम्झेर हेर्दा वाइ मैले चाहिँ वाइ मैले त्यो वे आउट अपनाइनँ जस्तो लाग्छ क्या अहिले पनि।
त्यो बच्चाको याद आउँछ होला होइन?
अहिले त त्यो घटना मैले पछि बुझ्दाखेरि त्यो घटना पछि त पछि नै बुझेँ मैले, धेरै पछिसम्म पनि मैले बुझेँ।
ए पछि नै बुझ्नुभयो?
बुझ्दाखेरि त्यो मान्छे पनि त्यहाँ रहेनछ, उसको अरू नै ठाउँमा सरुवा भइसकेको रहेछ, अनि ऊ त्यहाँ छैन भन्ने भयो।
ए
तर अब ठ्याक्कै कहाँ गयो भन्ने चाहिँ थाहा छैन, त्यो धेरै वर्ष अगाडिको कुरा थियो। अनि त्यो बच्चा पनि त्यो गाउँमा अहिले नबस्ने रहेछ कि। अनि ठ्याक्कै यही बच्चा भनेर मलाई त्यतिखेरको त्यो नाम पनि याद छैन होइन, I just remember यो बोर्डरमा चाहिँ यस्तो हुन्थ्यो भन्ने मलाई याद थियो। अनि त्यो हुँदाखेरि त्यही बोर्डर वरिपरिका मान्छेलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भएको हामीलाई पनि हल्का हल्का सम्झना छ, तर अब तिनीहरू सरिसक्यो, अहिले त्यस्तो केही पनि हुँदैन यहाँ भनिसकेपछि त्यो फेरि मैले पछि फेरि मैले फलोअप गर्न खोज्दाखेरि अब त्यो हुँदै हुँदैन अहिले भनेपछि मैले कहाँबाट ल्याएर प्रमाण जुटाएर दिने भनिसकेपछि चाहिँ मैले फेरि गरिनँ।
सक्नु। ए भने त्यो केस चाहिँ सम्झिनुहुन्छ तपाईँले एकदमै, गर्न पाएको भए के उद्धार हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर हजुर हजुर। उद्धार हुन्थ्यो जस्तो लागेको थियो, अब गर्न सकिएन जस्तो लाग्छ अहिले पनि। कति धेरै त्यस्ता मुद्दाहरू छन् होइन, जुन मुद्दामा मैले अझ धेरै गर्न सक्थेँ कि जस्तो लागिरहेको हुन्छ, तर सक्ने पनि कति भनिस् न मसँग केही त्यस्तो अथोरिटी छ मैले गर्नको लागि होइन।
छ है।
What I can just do is मसँग एउटा पावर अफ भोइस छ जुन मैले हरेक दिन प्रयोग गरिरहेको छु र पावर अफ भोइस भनेको चाहिँ यो एकदमै पावरफुल हो भन्ने कुरा अहिले बङ्गलादेशको आन्दोलनले पनि देखायो होइन, लगायत विभिन्न ठाउँको मुभमेन्टहरूले देखायो कि that power of voice कस्तो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
हो। सबै त्यो त सबैभन्दा आवाज नै सबैभन्दा ठुलो शक्ति हो नि त।
हजुर हजुर हजुर
तपाईँ पीडित हुनुहोस् वा तपाईँ कसैको विषयमा बोल्नुहोस्, तपाईँले आवाज निकाल्न सक्नुभयो भने तपाईँले केही न्याय त पाउनुहुन्छ नि अवश्य नै, त्यो त डेफिनेटली नै हो।
हजुर हो हजुर
यति कम उमेरमै नि ज्यास्मिनलाई होइन यति धेरै सामाजिक काम गर्नुभएको छ।
हजुर हजुर
अनि कहिलेकाहीँ म मेरो हुन्छ नि दुनियाँथरी यो गाली साली खानुभन्दा होइन काम गरेछ तर पनि गाली खानु परिरहेछ, प्रशंसाभन्दा पनि गाली धेरै खानुपर्ने भएछ।
हजुर हजुर हजुर
अब कहिलेकाहीँ पीडितलाई न्याय दिन नसक्दाको अवस्था फरक हुन्छ, कहिले डलर खायो कहिले के खायो भन्ने आरोपहरू प्रत्यारोपहरू आउँदा आ छोडिदिउँ यो भनेर लागेर आफ्नो तरिकाले बाँच्छु भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर। यो मलाई धेरैले सोधिरहेको हुन्छन् यो कुरा चाहिँ, भनौँ न बाहिर पनि ए कति यस्तो मुद्दा मामला बोकेर हिँड्या भनेर भन्छन् होइन। मेरै साथीहरूसँग बसिरहँदाखेरि पनि है, कहिलेकाहीँ घुम्नै जाँदा पनि यसो एकछिन बस्छु होइन, 10 मिनटमा घरि कुन मुद्दा घरि कुन मुद्दा
मुद्दा फोन आइरहन्छ।
फोन आइरहेको हुन्छ। अनि साथीहरूले यार तिम्रो फोन चाहिँ बाहिरै राखेर आऊ, घुम्न आएको बेला चाहिँ यहाँ नल्याऊ भन्छन् होइन। अनि त्यो भइरहँदाखेरि म हजुरले एकदम जेन्युन कुरा गरिसक्यो कि यो चाहिँ मलाई ठ्याक्क I think अघि पनि भने होइन, एभ्री मान्छे चाहिँ हरेक मान्छेहरू चाहिँ एउटा पर्पोज लिएर जन्मेका हुन्छन् रे के। सायद मेरो जन्म पनि यसकै लागि भएको थियो कि जस्तो पनि लाग्छ क्या अहिले यसो, Because अब त 13 वर्षको अपरिपक्व उमेर होइन, अहिले झ्याट्ट सम्झिँदा म आफैलाई पनि के, र म मेरो त्यो उमेरको हुन्छ नि अहिले 13 वर्षको मान्छेहरू हेर्छु होइन, they are छुट्टै दुनियाँमा अरू नै केही गरिरहेछन्, वा मेरै उमेर समूहका साथीहरू पनि हेर्छु होइन, उनीहरू पनि they are in छुट्टै दुनियाँ, अल्दो उनीहरू अवेर छन्, उनीहरू आफ्नो भोइस त उठाइरहेका छन् होइन।
अहिले सोच्दाखेरि आउँदाखेरि। हजुर।
अहिलेका युथहरू they all are अवेर. र एउटा के खुसीको कुरा हो भन्दाखेरि अहिलेको युथहरूको चाहिँ उनीहरू सबैजना भोइसलेस चाहिँ छैनन्, उनीहरू बोलिरहेका छन् एटलिस्ट होइन। उनीहरूले समाजमा गलत भयो भने यो गलत भयो भनेर चाहिँ भन्न थालेका छन् भनौँ न, अवेर गराउन थालेका छन् होइन।
भन्न सक्ने।
अनि त्यो देखिरहँदाखेरि कति धेरै साथीहरू चाहिँ अब पढिरहेको छु, ल पढाइमै मात्रै ध्यान दिउँ न होइन, अब पढाइ मात्र गरौँ, काम पनि किन अहिले नेसेसरी, कामै पनि गरिरहनु जरुरी छैन भन्छन्।
बा आमाले गरिदिरहेछन् होइन?
अनि घुम्न जाने, हाइकिङ जाने, कहाँ जाने भन्छन् होइन। अब मलाई चाहिँ कति टाइम हुन्छ नि, मेरो साथीहरूले नै पनि हाइकिङ जाऊँ यहाँ जाऊँ भन्दा मोस्ट अफ the time मेरो टाइमै हुँदैन कि हाइकिङ जान, पिकनिक जान वा क्लब जाऊँ भन्दाखेरि पनि टाइम हुँदैन होइन। अनि टाइम नभइसकेपछि
साथीहरू पनि छुट्दै जान्छन् होला फेरि।
कति धेरै। अनि मोस्ट अफ the time मेरो अहिले कस्तो भइसक्यो भन्दा साथीहरू भनेकै दिदीहरू साथी भइसक्नु भयो।
हो, सँग ठुलो मान्छेको भयो।
अनि there are very few हुन्छ नि जो चाहिँ मेरो उमेरका छन्, एकदम काउन्टमै आउने मात्रै छन् क्या मेरो उमेरका साथीहरू भन्दा। ठ्याक्क मैले सम्झिँदा मलाई 6-7 जना भनौँ न 10-12 जना मात्रै नाम याद आउँछ होला कि, जसलाई म रेगुलर फोन गर्ने साथीहरूमा चाहिँ कि, नत्र भनेदेखि प्राय रेगुलर फोन गर्ने मान्छेहरू दाइ दिदीहरू मात्रै हुनुहुन्छ कि, त्यो साथी छैन कि भनौँ न।
है। भन्नाले जे होस् आफ्नो उमेरका साथीहरू चाहिँ कमै छन् भन्ने बुझियो होइन?
हो। कुनै कुनै दिन चाहिँ कस्तो पनि लाग्दो रहेछ भन्दा होइन, त्यो काम गरिरहँदाखेरि अस्ति नै एक दिन मलाई त्यस्तो फिल भएको थियो कि, हरेक दिन त हुँदैन थियो।
कहिलेकाहीँ।
त्यो दिन चाहिँ म लास्ट झ्याउ लाग्यो अफिसमा बस्न, म निस्केँ हेरिसो, अनि म हिँड्दै हिँड्दै आएँ कुपन्डोलदेखि होइन। मलाई एभ्री डे म फेरि केही बाइक साइक चढ्ने गरिरहेको हुन्थेँ, त्यो दिन चाहिँ चढ्न नि मन लागेन कि केही पनि।
अनि
अनि हिँड्दै हिँड्दै आएँ, अनि आउँदाखेरि कसलाई फोन हानौँ भने मैले एकछिन झट्ट सोच्नु पऱ्यो कि कोही छैन नै के फोन हान्ने मान्छे।
दिदीहरूलाई कामको विषयमा हान्ने भइयो, साथीहरूलाई त अब हान्ने साथीहरू पनि छैनन्, खोज्दै पाइएन।
अनि त्यसपछि मेरो एकजना साथी चाहिँ एकदम मिल्ने निरुता भन्ने, उसलाई पनि सम्झिन चाहेँ यही पोडकास्टबाट। अनि त्यसलाई नै हो मैले सबसे धेरै फोन हान्ने होइन। अनि अझ धेरै नजिक भएका साथीहरू चाहिँ आउट अफ कन्ट्री गइसक्यो कतिजना चाहिँ।
ए
अनि यो युथहरू नै छैनन् कि नेपालमा, सबै आउट अफ कन्ट्री हेरिसो।
आफ्नो आफ्नो उमेरको साथीहरू, ओके।
अनि त्यो हुँदाखेरि त्यो ठ्याक्क साथी भएन हेरिसो त्यो दिन है। अनि म फर्केर आएँ। अनि घर आइसकेपछि मैले उसलाई भनेँ कि हेर त बाहिर गएर यहाँ मेरो आज एकजना साथी पनि भएन भेट्नको लागि भनेर मैले उसलाई ठ्याक्क गुनासो पोखिरहेको थिएँ होइन। अनि त्यो भइरहँदा मोस्ट अफ the time त्यस्तो भइरहेको हुन्छ क्या मलाई। अरू धेरै जसो टाइम त म एकदम धेरै काममै व्यस्त हुन्छु होइन। तर जब ठ्याक्क झट्ट मैले कसलाई सम्झिम त भन्दाखेरि मेरो काउन्टमा हुन्छ नि कलेजका साथीहरू छन् 4-5 जना होइन। त्यसपछि मेरो आउट साथीहरू छन् 4-5 जना। त्यो बाहेक खासै धेरै साथीहरू पनि छैनन्। बनाउन पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ कस्तो भयो भनेदेखि प्राय साथीहरू भनौँ न साथी मात्रै हुने जस्तो होइन, तर प्रगतिसँगै डाहा गर्ने, ईर्ष्या धेरै हुने होइन।
ईर्ष्या,
अनि सपोर्ट भन्दा पनि अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडि नै गएर हुन्छ नि ब्याकफायर गर्ने, यो चाहिँ यसको यो पनि ठिक छैन त्यो पनि ठिक छैन भन्ने लाग्ने।
ब्याकफायर गर्ने,
अनि आफूले काम गर्दै गरिरहँदाखेरि अलिकति महिलाहरूलाई चाहिँ एउटा सजिलो उपाय अर्को के पनि रहेछ भन्दा चरित्र त छँदैछ होइन, ब्याक हटाउनको लागि प्राउडी भनिदिने के सकियो।
घमण्डी,
किन पुरुषहरूलाई प्राउडी घमण्डी भन्दैनन्? तपाईँले सुन्नु भएको छ? धेरै एकदम कम पुरुषहरूलाई प्राउडी भन्छन्। महिलाहरूलाई चाहिँ अब अलिकति आफ्नै खुट्टामा उभिएको छ गरिरहेछ भनेदेखि सी is very प्राउडी भनिदिने कि।
त ऊ छैन फेरि प्राउडी अब उनीहरूलाई
अब मलाई बोल्न मन नलाग्न सक्छ, म खोज्न जान नसक्छु।
हो नसक्नु सक्छ होला उनीहरूको विषयमा कहिलेकाहीँ मन नपर्न सक्छ नि त। मन नपर्नु, विचार मन नपर्नु भनेको प्राउडी हुने होइन नि त।
लाइक म हरेक दिन जस्तै मैले अझ हजुरले बुझेन मैले भन्न खोजेँ, जस्तै कस्तो भन्दाखेरि म हरेक मान्छेसँग बोल्नै पर्छ भन्ने छैन नि त।
हो
मेबी म रिजर्भड हुन सक्छु, मलाई बोल्न मन नलाग्न सक्छ सबै मान्छेसँग।
हो त्यो
अनि त्यो नबोलेको आधारमा पनि सी is very प्राउडी भनिदिँदो रहेछ क्या।
भनेपछि ज्यास्मिनलाई मैले अहिले सोध्नेवालामै थिएँ, मैले सुनेको कुरा ज्यास्मिन एकदम घमण्डी छ है भनेर भन्छन् भनेर भन्नेवालै थिएँ, तपाईँले भनिहाल्नुभयो।
त्यसलाई घमण्ड नै भनिँदैन नि। अब फर इक्जाम्पल हजुर र म कस्तो मिल्ने, हामी दिदी बहिनी जस्तै छौँ नि त। म हजुरलाई कति कल गरिरहेको हुन्छु होइन।
हो एकदम
अब क्लोज भएपछि पो म तपाईँसँग बोल्छु त।
थाहा हुन्छ नि त बानी कस्तो छ भनेर होइन।
चिन्दै नचिनिकन म बोल्छु त। अनि अब म बोलिनँ भने म प्राउडी भइदिएँ त, त्यस्तो त हुँदैन नि त।
भएन, अब त्यो सोच्ने मान्छेको सोचाइमा भर पर्छ होइन।
अनि म चाहिँ उनीहरूलाई चाहिँ शुभकामना हो कि मेरो केही छैन भन्नु त्यसमा।
सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
सामाजिक सञ्जाल एकदम धेरै प्रयोग गर्छु। अघि पनि मैले हजुरलाई भने म फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन
लिङ्कडिनसम्म हुनुहुन्छ, भएभरको सबै सामाजिक सञ्जालमा अपडेटेड हुनुहुन्छ।
हजुर हजुर अपडेटेड एकदमै।
अब पछिल्लो समय सामाजिक सञ्जालमा एउटा चर्चा परिचर्चा आइरहेको छ होइन, अलिकता त्यो फिल्डलाई पनि जोडौँ किनभने तपाईँ यही कुराहरूमा चाहिँ अलिकता रुमलिरहनु भएको छ।
हजुर
सामाजिक सञ्जाललाई सही प्रयोग भइरहेको छैन भन्ने सुनिन्छ युवा पुस्ताहरूले चाहिँ।
हजुर हजुर हो
कतिपय अहिले त पछिल्लो समय गायिका एलिना चौहान, समीक्षा अनि रिचा, कलाकार नायिका रिचा घिमिरे, ए रिचा शर्मा घिमिरे भन्न आएछ शर्मा, उहाँहरूले चाहिँ आफूहरूलाई अब यो हामी विरुद्ध भएको हामी कति सहने त, कलाकार भयो भन्दैमा नराम्रा कुराहरू हामी सहिरहनुपर्छ भन्ने छ र भनेर उनीहरूले चाहिँ आफूलाई ब्याक के अरे नराम्रो कमेन्ट गर्नेहरूलाई आफ्नै सामाजिक सञ्जाल मार्फतै नङ्ग्याउने कामहरू गरिरहनु भएको छ होइन।
हो शर्मा। हजुर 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 हजुर
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? यो सही लाग्छ कि लाग्दैन? तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको नाताले र यी कुराहरूलाई चाहिँ निरूपण गर्नको लागि चाहिँ अलिकति जोडौँ न।
हजुर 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 जस्तै सोसियल मिडियाबाट होइन एकदम धेरै गाली खाएको मैले पनि होला है उहाँहरू सँगसँगै।
आफ्नै पनि छ नि होइन फेरि।
त्यो पनि छँदैछ एकदम धेरै। हरेक मुद्दामा मैले गाली खाइरहेको हुन्छु होइन सामाजिक सञ्जालबाट। कहिलेकाहीँ चाहिँ धेरै भयङ्कर प्रशंसा पनि हुन्छ। जस्तै मैले त्यो भारती मानन्धरको मुद्दामा चाहिँ धेरै प्रशंसा गरेको थिएँ होइन। हजुरलाई पनि थाहा होला त्यो आम माफीवाला होइन।
त्यो थाहा थियो। हो,
अनि त्यहाँ चाहिँ धेरै प्रशंसा गर्नुभएको थियो मान्छेले। अनि तर त्यहाँ धेरै थ्रेट आएको हो त्यो मुद्दामा चाहिँ प्रशंसा सँगसँगै ब्याक भइएन, नजिर पनि जारी भयो होइन।
तर ब्याक हुनु भएन नि त तपाईँ झन्।
अनि त्यो भइरहँदा ठ्याक्क सामाजिक सञ्जाल जोडिरहँदाखेरि चाहिँ अब यो कहिलेकाहीँ चाहिँ हुन्छ नि पपुलर फेसका मान्छेहरूको होइन, अलिकति समाजमा नाम सुनिरहेका मान्छेहरूको मुद्दामा चाहिँ इन्भल्भमेन्ट भइरहँदाखेरि समाजले ओहो यो मान्छे एकदम खतरा हो, राम्रो हो भनेर लिइरहेको बेला हुन्छ नि, उसको कुनै गलत कुरा आइदियो र यो मान्छे चाहिँ गलत हो, उसले चाहिँ यस्तो गरिरहेको छ भनेर सही कुरा भनिदियो भनेदेखि चाहिँ त्यो टाइममा चाहिँ लास्टै धेरै ब्याकफायर हुँदो रहेछ कि।
उम्, उम्, उम्,
अनि अझ पपुलर भनिएका, इन्फ्लुएन्सर भनिएका मान्छेहरूले पनि त्यस्ता किसिमका घटनाहरूलाई चाहिँ सहयोग गरिदिएको, प्रोत्साहन गरिदिएको देख्दाखेरि चाहिँ उनीहरूको कारणले गर्दाखेरि पनि समाजमा त राम्रो मेसेज जानुपर्ने हो नि त, if you are a influencer.
ओ, उम्,
तर तिमी इन्फ्लुएन्सरै भएर यस्तो यस्तो घटनालाई चाहिँ प्रमोट गरिरहेको छौ होइन, सपोर्ट गरौँ भनेर लागिरहेको छौ भनेदेखि त मैले किन तिमीलाई मान्ने भन्ने पनि मेरो क्वेसन हुन्छ कि त्यस्तो समयमा चाहिँ।
ओ, उम्,
अनि जुन यो अहिले एलिना चौहान, समीक्षा अधिकारीहरूले चाहिँ यो आफूलाई सामाजिक सञ्जालमा गाली गर्ने मान्छेहरूलाई उहाँहरूले यसरी हाल्नुभयो।
उम्, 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 उम्,
गाली पनि गर्नु ठिक छ, ओके, तपाईँलाई चित्त बुझेन मेरो कुरामा भनेदेखि तपाईँले धारणा राख्न पाउनुभयो कि तपाईँको कुरामा मलाई यो यो कारणले गर्दाखेरि चित्त बुझाइ छैन, तर्क दिनु पर्यो नि त, तर्क दियोस्, राम्रो हिसाबले तर्क दियोस् होइन, राम्रो शब्द प्रयोग गरेर तर्क दियोस् होइन।
उम्, तर अँ, उम्, उम्,
तर उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यो सुन्नै नसक्ने, पढ्नै नसक्ने शब्द प्रयोग गरेर गाली गर्नुहुन्छ, जिउँदै मान्छेलाई रिप लेखिदिनुहुन्छ होइन।
अँ,
अनि त्यति मात्रै नभएर उहाँहरूले कस्तो भन्दाखेरि त्यो फोटोहरू राखेर मिम बनाउनुहुन्छ विभिन्न किसिमको।
बल गर।
त्यो मिम पनि राम्रो मिम होइन कि, एकदमै त्यो मान्छेलाई सुन्दा आफूले हेर्दा पनि कस्तो पचाउनै नसक्ने खालका मिमहरू हुन्छन् होइन।
उम्, उम्, उम्,
अनि तपाईँलाई एकदम धेरै रिसै उठ्यो भनेदेखि कस्तो भन्दाखेरि नेकेड फोटो प्रयोग गरिदिने, चरित्र हत्या गर्ने होइन, चरित्रमाथि दाग लगाउने, अनि त्यसपछि प्राउडी भनिदिने, यस्तो यस्तो कुराहरू चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ त्यसरी गर्नुहुन्छ कि।
उम्, उम्, उम्,
यो अझ यो कुरा चाहिँ कोबाट भइरहेको हुन्छ त भन्दाखेरि अनएजुकेटेड भन्दा नि एजुकेटेडै मान्छेहरूले पनि धेरै गर्नुहुन्छ कि, अनएजुकेटेड त छँदै हुनुहुन्छ होइन।
उम्,
अनि यो गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले I think त्यस्तै व्यक्तिहरूलाई उहाँहरूले सोसियल मिडियाबाट उहाँहरूलाई धेरै गाली आएको भएको कारणले गर्दाखेरि पनि उहाँहरूले उजुरी गर्नुभयो होला होइन।
बोल्यो। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ? यो राम्रो भन्नाले यस्तो सबैले गर्नु पनि जरुरी ठान्नुहुन्छ कि होइन, यसलाई चाहिँ अलि अर्को तरिकाले नि गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो उहाँहरूले यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब उहाँहरू अन्यायमै परिसकेपछि उहाँहरूले गर्नु पनि पर्छ।
उम्, उम्,
यस्तो सहनै नसक्ने यस्ता किसिमका गाली गरिरहँदाखेरि तपाईँ आफैलाई मेन्टली प्रेसर भइरहेको छ भनेदेखि तपाईँले गर्नै पर्यो होइन।
उम्, उम्,
अब हजुर सहन सक्नुहुन्छ होइन, यो गरेर पनि मलाई केही फरक पर्दैन, गरे गरिरहन् भनेर भन्ने खालको पनि लाग्छ भनेदेखि त्यसमा मेरो भन्नु केही छैन होइन।
अँ, अँ,
तर होइन, यो कुराले मलाई मेन्टली असर भइरहेको छ, म डिप्रेस्ड भइरहेको छु भन्ने लाग्छ भनेदेखि उहाँहरूले गर्दाखेरि ठिकै हो।
उम्,
र अर्को पनि कुरा के हो यो सँगसँगै आउँछ भन्दाखेरि यो गरिरहँदाखेरि अरू मान्छे पनि अवेर भए नि त, हामीले यसरी गर्नु हुँदैन रहेछ है, हामीले गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई पनि ब्याकफायर हुँदो रहेछ, कानुन छ है, साइबर विरुद्धका अपराधका लागि कानुन छ भनेर उहाँहरूले बुझ्नुहुन्छ।
अँ, ओ, अँ, अँ, उम्,
अझ साइबर ब्युरोको अझ धेरै राम्रो प्रयोग भइरहेको छ अहिले,
अहिले होइन, पछिल्लो समय हो।
अझ साइबरमा चाहिँ धेरै लजहरू बन्न बाँकी नै छन्, साइबर लजहरू अझ धेरै कमजोर छन् होइन।
उम्, उम्,
साइबर लजलाई चाहिँ हामीले धेरै स्ट्रङ बनाउन अझ बाँकी नै छ। त्यो भइरहँदाखेरि हामीले चाहिँ यसमा चाहिँ we can work out र उहाँहरूले जे गरिरहनु भएको छ मेरो उहाँहरूलाई सपोर्ट, फुल सपोर्ट नै छ।
उम्, उम्,
उहाँहरू एउटा अब महिलाहरू होइन, महिला मात्रै नभएर उहाँहरू एउटा समाजमा इन्फ्लुएन्सर व्यक्तिहरू नै हो र इन्फ्लुएन्सरहरूले नै यसरी आफू भित्र भएको अन्यायको विरुद्ध बोलिरहनु भएको छ र this is good जस्तो लाग्छ।
उम्, उम्, बोल्नुपर्छ।
उहाँहरूले एक किसिमको केही न केही गुड म्यासेज, पोजिटिभ म्यासेज त फ्लो गरिरहनु भएको छ नि त।
त्यसले गर्दा अरूलाई पनि त हिम्मत मिल्छ नि त होइन?
हो, हिम्मत मिल्छ होइन उहाँहरू।
कतिपय कुराहरू त अब त्यो गर्ने मान्छेहरूले आफू आफू रङ नहुँदा हुँदै पनि अब त्यहाँ कमेन्टहरूले गर्दा उनीहरूले आफ्नो पेजै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ।
हो हो हो, कति धेरै there are so many cases होइन, उहाँहरूले सुसाइडै गर्नुभएको घटनाहरू पनि हामीलाई थाहा छ होइन।
त्यो कति कुरा चाहिँ पनि हो।
अब जस्तै धेरै वर्ष अगाडि नम्रता श्रेष्ठकै पनि कत्रो ठुलो कन्ट्रोभर्सी भयो होइन, तर सी is very strong, उहाँ स्ट्यान्ड आउट हुनुभयो होइन।
आयो हो। brave.
अब त्यस्ता त्यस्ता त्यो पर्सनल कुराहरूलाई बाहिर ल्याएर हुन्छ नि, यसरी उहाँहरूले जस्ट because म इन्फ्लुएन्सर हो that डजन्ट मिन मेरो पर्सनल कुरा तिमीहरूले बाहिर ल्याएर मेरो चरित्र हत्या गर्न चाहिँ कसैलाई पनि छुट छैन कि, र त्यो उहाँहरूलाई पनि छुट छैन होइन।
अँ, हो।
अनि अझ समीक्षा एलिनाहरू बिचरा उहाँहरू आफ्नै एउटा ट्रमाटाइज सिचुएसनबाट उहाँहरू गुज्रिरहनु भएको थियो र उहाँहरूको ट्रमाटाइज सिचुएसनलाई हामीले सपोर्ट गर्नु त कहाँ कहाँ, बहिनी हामी साथमा छौँ वा दिदी हामी साथमा छौँ भनेर उभिदिनु त कहाँ कहाँ, उहाँहरूले उल्टै आरोप लगाउने प्रत्यारोप गर्ने त्यो त राम्रो भएन नि त।
गुज्रिनु उल्टो
उहाँहरूको मुद्दा जे थियो, उहाँहरूको समस्या जे थियो त्यो अदालतभित्र थियो, अदालतमै टुङ्गियो होइन, सिद्धिसक्यो नि त।
सिद्धियो।
अब त्यो कुरालाई फेरि बारम्बार कोट्याइरहनु भनिरहनु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
ल्याएर ठिकै छ। सामाजिक सञ्जालका यी राम्रा पाटा नराम्रा पाटा।
राम्रा पाटा नि छन् नि धेरै।
सामाजिक सञ्जालले नि ज्यास्मिनलाई धेरै ठाउँमा चिनाउन सफल भएको पनि हो नि होइन ज्यास्मिन?
हजुर, म हो, अभियसली हो नि।
अनि यसलाई चाहिँ अझ राम्रा पक्षहरू पनि त कुरा गरौँ न त अलिकता।
धेरै राम्रा पक्षहरू छन् नि सामाजिक सञ्जालको। अहिले मैले देखिरहेको छु यो अचार घर के के भनेर खोल्नु भएको रहेछ होइन, घर बसी बसी अचार बेचिरहनु भएको छ, सेलरोटी बनाएर सेलरोटी बेचिरहनु भएको छ, रिल्सहरू बनाएर, त्यो सामाजिक सञ्जालकै थ्रु त हो नि।
यसलाई प्रयोग गरेर
अनि कति धेरै अनलाइन बिजनेस गरिरहनु भएको छ अहिले युथहरूले होइन, आफ्नो प्रमोट गरिरहनु भएको छ। यो पोडकास्टै पनि अनलाइनको थ्रु प्रमोट भइरहेको छ होइन। सो एभ्रिथिङ, हरेक चिजको राम्रो र नराम्रो पाटो दुइटै हुन्छ। अब हामीले सामाजिक सञ्जालको बढी एडभान्टेज उठाउने कि डिसएडभान्टेज उठाउने त भन्ने कुरा त हाम्रो प्रयोगकर्ताको हातमा हुन्छ जस्तो लाग्छ कि।
अनि एउटा कुरा के अझ तपाईँले एउटा कस्तो राम्रो कुरा गर्नुभयो, राम्रो कुराहरूको पनि प्लेटफर्महरू धेरै राम्रो दिइरहेको छ सामाजिक सञ्जालले।
हजुर।
तर हामी अब तपाईँ हामी राम्रो विषयवस्तुमा कुराकानी गरिरहेका हुन्छौँ होइन, तर हाम्रो जुन हेर्ने भन्छ नि पाटोहरू दर्शकहरू त्यो राम्रो कुराहरू हेर्नुहुन्न कि उहाँहरू चाहिँ त्यो नेगेटिभ टपिक्स हेडलाइनमा नेगेटिभ भयो भने हामी नकारात्मक कुराहरूलाई नै बढी छिटो क्लिक गर्छौँ कि खास के रहेछ यसको रिजन चाहिँ के हुन सक्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर। हो। हजुर, हो। रिजन अब नकारात्मक कुरा धेरै छिटो फैलिन्छ, सकारात्मक कुरा फैलिन समय लाग्छ होइन। हाम्रो समाजै त्यस्तो भइसक्यो कि अहिले धेरै नकारात्मक कुराहरू फैलाउनतर्फ उहाँहरू छिटो हुनुहुन्छ, सकारात्मक कुरा फैलाउन अलिक पछि पर्नु भएको हो कि जस्तो लाग्छ। अब यही भिडियो हेरेर तपाईँहरूले चाहिँ पोजिटिभिटी धेरै फैलाउनु पर्यो।
ल्याउनु पर्यो।
अझ एउटा कुरा चाहिँ के पनि रहेछ भन्दा मलाई थाहा भएको के यो अल्गोरिदम हुन्छ के, हामीले राम्रो राम्रो हेऱ्यौँ भने त्यही मात्र आइरहन्छ कि, अनि हामीले नेगेटिभ हेऱ्यौँ भने त्यही आइरहन्छ।
फिल भएको। हो
जस्तै म धेरै केसेस हेर्ने भएर होला, केस केसबाट
हो। तपाईँको मोबाइलमा केसका कुरा आउँछ। त्यो चाहिँ अहिले त एकदम हामी कोही सेफ नै छैनौँ कि यो फेरि एकदम डेन्जर चिज पनि हो।
त्यो अल्गोरिदम पनि हो होइन।
यो कुराहरूलाई चाहिँ तपाईँको प्राइभेट भनेको चाहिँ केही पनि हुँदैन, अब हुँदैन भन्ने कुरो त सामाजिक सञ्जाल यो आइटीको दुनियाँमा चाहिँ
हो हो। कति धेरैजनाले न्याय पनि पाउनु भएको छ मिडियाको कारणले गर्दा।
सब अनि त्यही फेरि त्यो न्याय पनि पाउनु भएको छ, कतिजनाले फेरि सामाजिक सञ्जालबाट एकदमै अन्यायमा नै पर्नु भएको छ।
अन्यायमा नि पर्नु भएको हो।
त्यो सकारात्मक पाटो र नकारात्मक पाटो सबै हुन्छ, तर हामी सकेसम्म सकारात्मक पाटोलाई अगाडि बढाउँ होइन।
अहिले हामी झन् एआईको कुरा गरिरहेछौँ।
दुनियाँमा छौँ होइन।
हजुर।
अनि अर्को कुरा के ज्यास्मिन, हामी अलिकता फरक तरिकाले कुरा गरौँ होइन, जीवनका अलिकता अब भोगाइका कुराहरू पनि गरौँ।
हजुर।
ज्यास्मिनले त्यो कम उमेरमा कति कुराहरू भोग्नु पर्यो होइन, यो दुःखदेखि लिएर कहिले सुख कहिले के के सब कुराहरू भोग्नु भयो नि जीवनमा।
हजुर, हजुर, हो। हजुर, हजुर।
खास अहिलेसम्मको जीवन भोगाइमा चाहिँ जीवन के रहेछ जस्तो लागिरहेछ, के हुँदो रहेछ, अब के हुनेवाला छ जस्तो लागिरहेछ?
हजुर। ओहो, हजुरले कस्तो भास्ट क्वेसन सोध्नुभयो होइन। अब जीवन भन्दाखेरि अब there are so many things के, कस्तो धेरै परिभाषा छ कि जीवनको। अब किताबै लेख भने नि सकिँदैन होला होइन जीवनमाथि त।
है?
अब जीवन भनेको यो दुःख सुख होइन, यो सबै चिजको चाहिँ मिश्रण हो जस्तो लाग्छ मलाई जीवन भनेको चाहिँ। अनि एट the and भनेको चाहिँ हाम्रो एन्डिङ भनेको चाहिँ अब लास्टमा गएर होइन, मेन एन्डिङ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो नसोचेको एन्डिङ हुँदो रहेछ कि। हामी बरु बर्न चाहिँ हामीले बरु यो दिनमा जन्मिन्छ भनेर अहिले भनौँ न अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि होइन, हामीले यो दिन जन्मिने भनेर हामीले चुज गर्न सक्छौँ रे, तर हामी यो दिन हामी जान्छौँ मर्छौँ भन्ने कुरा चाहिँ we can never choose रे के।
भन्ने
र जीवन भनेको चाहिँ के हो जस्तो लाग्छ भन्दा म I already said होइन, it's all about तपाईँले चाहिँ के भोग्नुहुन्छ होइन, तपाईँले चाहिँ हरेक दिन के फेस गर्नुहुन्छ, तपाईँले के सोच्नुहुन्छ होइन, त्यो सबै कुरा चाहिँ जीवन हो जस्तो लाग्छ कि मलाई चाहिँ विशेष गरी।
है,
दुःख सुख होइन, सङ्गम, हरेक चिजको सङ्गम एउटा भनौँ न भास्ट एउटा के भन्छ, अझ त्यसलाई मेन अझ डिपमा भन्नु पर्दाखेरि चाहिँ मलाई शब्दै आएन होइन, भनौँ न एउटा प्याकेज, हरेक चिजको प्याकेज चाहिँ जीवन हो।
सबैको सङ्गम। ए चाहिँ जीवन गुड, कस्तो राम्रो, हरेक चिजको प्याकेज नै जीवन होइन?
हो।
हो नि होइन, वास्तवमा हो कि होइन भनौँ न, हरेक चिजको हो, कस्तो राम्रो।
हो। हरेक चिजको प्याकेज जीवन हो। जस्तै त्यो भित्र दुःख हुनसक्छ, सुख हुनसक्छ होइन, माया, प्रेम, घृणा होइन, ईर्ष्या, यी सबै चिजहरू चाहिँ, यी सबै चिजका मिश्रण चाहिँ जीवन हो के।
सुख हुन सक्छ, माया प्रेम।
र हाम्रो यात्रा पनि जीवन हो, हामीलाई कहाँ पुर्याउँछ।
अनि अलिकता अनि मायालाई परिभाषा गर्दा के रहेछ त माया भनेको?
हजुर।
कसैसँग प्रेममा हुनुहुन्छ?
माया, प्रेम। प्रेम त म हरेक दिन म एक एकजनासँग प्रेममै हुन्छु होइन, because I always meet, maybe म पनि पोजिटिभ भएको कारणले गर्दाखेरि होला होइन, मान्छेहरूले मलाई सामाजिक सञ्जालमा देखेर वा इन्टरभ्यूहरू देखेर गाली गरे मान्छेहरू पनि भेट्न आउनुभयो भने पनि ओहो कस्तो मायालु रहेछ तिमी त, ओहो बेकारमा गाली गरिएछ यार, यस्तो मायालु केटी रहेछ भनेर हुन्छ होइन कतिले चाहिँ।
भन्नुहुन्छ?
अनि ए धेरै मान्छेहरू खुसी भएर फर्किनुहुन्छ, हेर्नु यसलाई गाली गर्छु भनेर आएका मान्छेहरू पनि कतिजना चाहिँ त्यो यो थाहा छ हजुरलाई, धेरै पटक भएको छ कि यो मसँग, योसँग आज म झगडै गर्छु भनेर आएका मान्छेहरू पनि त्यहाँ बसेर होइन दाइ त्यसो नभन्नु न भनेर म अलिक सफ्ट नै भएर सुरुवात गर्छु नि त।
है? भेटेपछि त फरक पाउँछन् ज्यास्मिनलाई होइन?
एकदम डिफ्रेन्ट। अनि धेरैले भन्छन् हजुरलाई यस्तो इन्टरभ्यूहरूमा हेर्दा चाहिँ बोल्ड, अलिकति छुच्ची टाइप अफ हो कि क्या हो, उसँग कुरा गर्न अलि अप्ठ्यारो हुन्छ कि क्या हो जस्तो लाग्छ, तर हजुर त कस्तो फ्री माइन्ड, एकदमै सजिलो मजाले कुरा गर्ने, एक्सेसेबलै होइसिँदो रहेछ त मान्छेहरूले, एकदमै अनएक्सेसेबल, ए कुरै नगर्ने भन्ने जस्तो देखाइन्छ भनेर भनिरह हुन्छन् कि।
कुल। भन्छ।
अनि अब
अब आज भनिदिनु पऱ्यो कि ज्यास्मिन कस्तो मान्छे हो, ल भनिदिनु। नदेख्ने नभेट्ने मान्छेहरूले पनि ए ज्यास्मिन यस्तो रहेछ भने आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
खोइ I don't know, maybe म धेरै सफ्ट हार्टेड मान्छे हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। किन भन्दाखेरि म सानै कुरादेखि पनि म धेरै छिटो मान्छेहरूलाई हुन्छ नि ट्रस्ट पनि गरिरहेको हुन्छु म होइन। मैले धेरै छिटो मान्छेहरूलाई विश्वास गरेको भएको कारणले गर्दाखेरि पनि धोका पाइरहेको हुन्छु धेरै ठाउँमा। अनि त्यो भएर पनि I think I am soft hearted मान्छे। अनि म मान्छेहरूलाई दुःख पऱ्यो होइन, भेट्नु पऱ्यो भनेदेखि म एक्सेसेबल पनि छु। म त्यस्तो धेरै अनएक्सेसेबल छैन। दुःख परेको बेला उहाँहरूलाई अब समय रहेसम्म मैले भ्याएसम्म मैले प्राय मान्छेहरूलाई मैले भेट्ने नै गरेको छु। त्यो हुँदाखेरि I think I am accessible. त्यो बाहेक अब अरू त हजुरले भन्ने होला नि मेरो बारेमा, मैले भन्दा नि त्यति प्रेम यहाँ हल्का मैले पनि ठ्याक्कै याद गरेँ।
है? होइन, आफूले आफूलाई भन्दाखेरि अलिकता अघि प्रेमको कुरा थियो यहाँ सुन म त्यो प्रेम, कसैले प्रेम प्रस्ताव राख्नु भएको छ कि नै?
ए प्रेम प्रस्ताव त मलाई धेरै आउँछ, धेरैजनालाई चाहिँ
है? एक्सेप्ट गर्नु भएको छ कि नै? कोही छन् कि छैनन् जीवनमा?
छैनन् अहिलेसम्म। धेरैजनाले चाहिँ यो केटीलाई प्रेम प्रस्ताव राख्न अलि गाह्रो हुने हो कि, ओहो फेमिनिस्ट महिला भन्ने छन्।
महिलावादी भनेर चिन्छन् होइन? अब अलिकता डराउँछन् होला ज्यास्मिनसँग।
हो, अनि होइन केही मान्छे चाहिँ अलिकति डराउँछन्, ठ्याक्क मलाई भन्नुभन्दा अगाडि एकचोटि दुईचोटि सोध्छन्। अनि कति त्यो नजिक भइरहेका साथीहरू जो छन् होइन धेरै, उनीहरूले नै धेरै प्रस्ताव राखेका छन्।
अनि
I think म धेरै प्रेम प्रस्ताव आउने मान्छेमा नि पर्छु। आइरहेको हुन्छन्, तर म उहाँहरूलाई निराश पनि गर्दिनँ। म मिलाएर
ब्यालेन्समा राखिन्छ क्या।
म के भन्छु के अरे, म अहिले यो प्रेम गर्ने अवस्थामा छैन भनेको त्यो कमिटेड रिलेसनसिपको लागि चाहिँ म रेडी छैन, तर अब हजुरहरू मेरो साथी बन्न सक्नुहुन्छ भनेर चाहिँ भनिरहेको हुन्छु। I think म साथी चाहिँ म एकदम राम्रो साथी हो जस्तो लाग्छ मलाई।
सबैभन्दा धेरै माया कसको लाग्छ
यही एकजना त म भन्न सक्दिनँ होइन, परिवार भनौँ।
परिवारमा?
परिवार नै हो सबसे धेरै माया लाग्ने मलाई। परिवारभित्र एकजना पर्टिकुलर व्यक्ति चाहिँ म चुज गर्न सक्दिनँ त्यहाँभित्र। I think mummy, भाइ अनि बाबा तिनजनाको हो, त्यसपछि अरू।
कम। दुःख के रहेछ?
दुःख
परिभाषा गर्दा दुःख त कति झेल्यो नि त आफूले, त कति समस्या दुःख त झेल्यो, त्यही भएर सोधे।
हजुर। दुःख चाहिँ के रहेछ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ आफूलाई जे दुःख लाग्यो त्यही नै दुःख रहेछ कि होइन, यो दुःख होइन, यो त सुख नै हो नि भन्ने लाग्छ भने त्यो सुखै पनि हुँदो रहेछ कि कहिलेकाहीँ।
कहिले
त्यो दुःख भनेको चाहिँ अब कसैलाई मसँग पैसा छैन भनेर नि दुःख हुनसक्छ होइन। धेरै काम गर्दाखेरि एकदम धेरै कष्ट भयो, गर्न सकिएन भने त्यो पनि दुःख हो होइन। मेरो लागि चाहिँ सबैभन्दा ठुलो दुःख भनेको चाहिँ कसैले न्याय पाएन, अन्यायमा पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ मलाई दुःख लाग्छ मेरो लागि। I think हरेकको लागि हरेक हुनसक्छ।
फरक फरक हुन सक्छ।
मेरो लागि चाहिँ दुःख भनेको सबसे धेरै दुःख त्यही नै हो।
कुनै दिन एकदमै दुःखी भएको कुनै दिन छ?
दुःखी भएको
हेर्नु त यति राम्रो मान्छे दुःखी त हुने कुरै भएन, तर पनि कहिलेकाहीँ हुन्छ नि चित्त दुख्ने, कहिलेकाहीँ एकदम हटली एकदमै।
होइन, मेरो चाहिँ कस्तो छ भन्दा ठ्याक्क हजुरलाई भन्नुपर्दा म धेरै दुःखी भएको पनि मान्छेले प्राय पत्तै पाइरहेका हुँदैनन्, किन भन्दा म धेरै स्माइलै गरिरहेको हुन्छु होइन। अनि
त नि मिसरी स्माइल नामै कम छ।
दुःख भइरहँदाखेरि पनि म दुःखमा पनि एकदम हाँसी हाँसी हिँड्ने मान्छे हो। त्यो भएर पनि मलाई सजिलै मान्छेले दुःखी चाहिँ बनाउन सक्दैन होइन। Because मैले त्यसलाई यो चाहिँ मेरो लागि दुःख हो कि होइन भनेर मैले लिने हो नि त। तपाईँको इमोसन्स त तपाईँको कन्ट्रोलमा हुन्छ नि त। त्यो भएर सजिलै कोही मान्छेले मलाई दुःखी बनाउँछु भनेर म दुःखी चाहिँ हुन्न। फेरि यो चाहिँ अचम्मकै कुरा छ होइन।
है कुरा हुन्छ
साथीहरूले कहिलेकाहीँ ओहो यो गरिदिया भए हुन्थ्यो भन्दा एक्सपेक्टेसन्स पुरा गरेनन् भने दुःख लाग्ने होला होइन।
भन्ने चाहिँ, तर अपेक्षा नै हुँदैन।
अपेक्षा हुन्छ, कति धेरै ठाउँमा हुन्छ होइन। यो काम भइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा हुन्छ होइन।
तर भएन भने दुःखी हुनुहुन्न।
म अलिअलि लाग्छ, तर त्यस्तो दुःखी भनेर धेरै दिनसम्म दुःख लागेर बसेको चाहिँ छैन। दुःख भनिरहँदाखेरि I think म सबसे धेरै दुःखी भएको समय अघि हजुरले सोधिछ नि है, मलाई झट्ट अहिले याद आयो कि मेरो एकजना साथी बित्नुभयो कि, अकालमै मृत्यु भयो, मेरो बेस्ट फ्रेन्ड सागर खड्का भन्ने।
ए अँ।
अनि त्यो चाहिँ हो मलाई सबसे धेरै दुःख लागेको। सायद त्योभन्दा धेरै दुःख मलाई कहिले लागेको पनि थिएन होला। अब भविष्यमा त म भन्न सक्दिनँ, आजको दिनसम्म चाहिँ मलाई त्यति धेरै दुःख चाहिँ कुनै पनि चिजले म हर्ट भएको थिइनँ। त्यो चाहिँ मेरो सबैभन्दा ठुलो हर्ट भएको चिज चाहिँ त्यही नै हो।
साथी के रहेछ?
साथी त सबै थोक रहेछ भन्ने मलाई अहिले यस्तो सम्झिँदा के ठ्याक्क फोन गर्ने बित्तिकै आफ्नो लागि आइदिने होइन, ठ्याक्क सम्झिने बित्तिकै उसले सजेस्ट गरिदिने, तपाईँले गरेको प्रगतिमा खुसी भइदिने होइन, क्ल्याप गरिदिने, सेलिब्रेट गर्ने तपाईँको प्रगति होइन।
खुसी भइदिने।
त्यो चाहिँ साथी हो जस्तो लाग्छ कि जो तपाईँलाई दुःखको टाइममा तपाईँको लागि उपस्थित भइदिन्छ होइन।
उमेर समूहले फरक पार्दैन।
हजुर, उमेर समूहले फरक पार्दैन, साथी जो कोही पनि हुनसक्छ कि। मेरो एकजना साथी हुनुहुन्छ मभन्दा धेरै सिनियर उमेरको होइन, रेखा दिदी, मैले उहाँलाई पनि सम्झिन चाहेँ। अनि दिदी चाहिँ मेरो I think सबसे नजिकको साथी हो होइन, धेरै उमेर समूहकोहरू मध्येको।
रेखा दिदीलाई
अनि ठ्याक्क मलाई केही त्यस्तो त्यो रुन मन लाग्यो भने पनि मैले ठ्याक्क दिदी मलाई आज कस्तो रुन मन
भन्ने साथी दिदी। ओके।
अनि त्यही अरू त्यही मैले दिदीलाई ए ल लट्स अफ लभ, धेरै सम्झना, ठ्याक्क कस्तो ठ्याक्कै याद आएको के दिदी उमेर समूह भन्ने बित्तिकै।
रेखा दिदीलाई के भन्नु अब? आया त्यही त तपाईँको देखिरहेको थिएँ नि त मैले, अनि त्यही भएर उमेर समूहको साथीहरू भन्नु उमेरले
हो, उहाँ नै हो मेरो सबसे नजिकको साथी उमेर समूहको अलिक ठुलोमा। र मेरो उमेर समूहका साथीहरू धेरै छन् होइन। एकजना हामी चारजना बेस्ट फ्रेन्डहरू थियौँ, त्यो उसमा सागर is no more. अर्को एकजना लक्ष्मी भन्ने छिन्, ऊ चाहिँ आउट अफ कन्ट्री अहिले पढिरहेकी छिन्। र निरुता भन्ने छ साथी, र अर्को एकजना सुवर्णा भन्ने, ऊ चाहिँ अहिले युएसमा छ। अनि I think मेरो यति नै होला साथी मैले ठ्याक्क सम्झिनु पर्दा अहिले चाहिँ।
एकदमै खुसी भएको क्षण र खुसी के हो?
खुसी मेरो लागि I think त्यस्तो ठ्याक्क मलाई खुसी पनि म धेरै छिटो भइहाल्छु कि, सानो सानो कुराले खुसी मिल्छ होइन। फर इक्जाम्पल मलाई हिजो टिचर्स डेमा मैले हेल्प गरेका कति धेरै मान्छेहरूले हजुर मेरो गुरुआमा हो भनेर कति धेरैजनाले फोन गरेर मलाई टिचर्स डे विस गरिरहँदाखेरि म खुसी भइरहेको थिएँ होइन। मैले ट्युसन पढाएका सानो भाइ बहिनीहरूले पनि सम्झेर मलाई विस गरिरहँदा खुसी भइरहेको थिएँ। खुसी भनेको चाहिँ त्यत्रो ठुलो चिज केही पनि होइन रहेछ कि मलाई लाग्ने चाहिँ होइन। तपाईँलाई कुनै चिजले चाहिँ तपाईँ सन्तुष्ट हुनुभयो भनेदेखि त्यो नै खुसी हो कि।
अलिकता मलाई यो कुरा त भयो, अलिकता जस्मिनलाई मैले अर्को कुरा पनि एकदम सोध्न लागेको। पछिल्लो तपाईँ एउटा युथ हुनुहुन्छ, पछिल्लो समय अघि पनि तपाईँले एउटा कुरा उठाउनुमा युथहरू नै छैनन् होइन, छन त छन्, तर पनि जति हुनुपर्ने हो फ्रस्ट्रेसन भएर बाहिर जान खोजिरहेका हुन्छन्, गइरहेका छन्, दिनौँ रूपमा कतिजना गइरहेका छन्।
हजुर हजुर हजुर। हजुर।
यो खास युथहरू बाहिर जानुको मुख्य कारण चाहिँ के रहेछ? तपाईँलाई एउटा युथ भएको नाताले धेरै युथको सर्कलमा काम गरिरहनु भएको, उनीहरूलाई कस्तो खालको वितृष्णा लाग्दो रहेछ र जाँदो रहेछन् र के हुनुपर्ने रहेछ, राज्यले यस्ता कुराहरूलाई चाहिँ कसरी ध्यान दिनुपर्ने जस्तो लाग्छ?
हजुर। हजुर। मेन होइन, मी बिङ अ युथ, अझ अहिले जेनजी पुस्तामा बिलङ गर्छु। अनि जेनजी भइरहँदाखेरि ठ्याक्कै मैले चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले फिल गरेको समस्या के उहाँहरूको चाहिँ के रहेछ भन्दाखेरि उहाँहरू चाहिँ अहिले धेरै निराश हुनुहुन्छ, धेरै युथहरू हाम्रोमा डेभलपमेन्ट भएन भनेर होइन। त्यो कारणले अपर्च्युनिटिजहरू पनि युथहरूलाई कमै दिइरहेको हुन्छ, अरू अरूलाई अपर्च्युनिटी दिएको कारणले गर्दाखेरि पनि उहाँहरू धेरै बाहिर जानुहुन्छ होइन। I think यिनै कुराहरू होलान्।
हामी कुरा गर्दा गर्दै के के कुरा गऱ्यौँ होइन, एक घन्टा नै बितिसकेछ कि थाहै नपाइकन है।
हजुर हजुर। हजुर।
अझ कम गरौँ कम गरौँ भन्दै हुनुहुन्थ्यो आफूले, अब त्यस्तै ढिला भइहाल्यो।
हो। हो। हो।
अनि अलिकति अब अन्तिममा कि ज्यास्मिनलाई लागेको कुरा हुन्छ नि, त्यत्रो काम गरिरहेको मान्छेलाई केही लागेका कुराहरू छन् भने यसो लास्ट म्यासेज भनौँ न, अब के भन्ने?
हजुर। हजुर। लास्ट म्यासेज भन्ने चिज त ठ्याक्कै यही भन्ने त हुँदैन होइन, तर अहिले प्रसङ्ग उठिरहेको भएको कारणले गर्दाखेरि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालमा मान्छेहरूले मलाई गाली गर्छन् वा मलाई मेरो पछि लागिरहेका हुन् कि भनेर तपाईँहरू डिमोटिभेटेड भइरहनु भएको छ भने तपाईँहरू झन् मोटिभेटेड हुनुहोला। किन भन्दाखेरि तपाईँ सफल हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँको पछाडि व्यक्ति लागिरहेका हुन् कि कोही असफल व्यक्तिको पछाडि कोही पनि त्यसरी लाग्दैन होइन। यदि तपाईँको पछाडि कोही व्यक्ति लाग्छ, तपाईँको विषयमा कुरा हुन्छ, आलोचना वा कुनै पनि किसिमको भनौँ न तपाईँको विषयमा प्रसङ्ग निस्किन्छ र कुरा हुन्छ भनेदेखि तपाईँ चाहिँ सफल व्यक्ति हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मोटिभेटेड हुनुहोला, आफ्नो काम गर्नुहोस् होइन। तपाईँलाई कसैले केही नराम्रो भनेर पनि फरक पर्दैन। If you think you are right, तपाईँ राइट नै हो कि। तपाईँलाई आफूलाई चाहिँ विश्वास हुनु पर्यो म सही छु भनेर। त्यसपछि सारा दुनियाँले विश्वास नगरे पनि तपाईँ आफू कन्भिन्स हुनुभयो भनेदेखि you will always stay motivated. That's why आफू पनि तपाईँ राम्रो गर्नुहोस्, अरूलाई पनि राम्रो नै भन्नुहोस् भन्न चाहन्छु। Thank you.
कस्तो राम्रो कुरा। र समयको लागि ज्यास्मिनलाई एकदमै धेरै धेरै धन्यवाद, विशेष thank you. आगामी दिनहरू पनि यस्तै सधैँ पीडितको पक्षमा आवाज उठिरहोस्, कहिल्यै त्यो पाइलाहरू नरोकियोस्, त्यसको लागि एकदमै thank you.
हस्, thank you. हस्, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद बोलाउनु भयो।
Thank you.